गागल फेदीको सात घटेमा घट्ट घ्वाइँ घ्वाइँ, कान्छीको रातो गालैमा खाइदिउँ कि मै, तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा। यो गीत नेपाली गीत सङ्गीतलाई जिउँदो राख्ने, नेपाली गीत सङ्गीतलाई बचाउने भनेको गीतकार मात्रै हो।
उम्,
गीतकारले अथवा गायकले उसमा आफ्नो केही कन्ट्रिब्युसन हुनु पर्दैन।
अह, अह,
उहाँसँग मेरो आर्थिक कारोबार छैन। गीतकारको
अह। सुरुमा चाहिँ ती सबै गीतहरूसँग एउटा होइन?
अब हामीले लेखेको गीतहरू हाम्रो गीतकारकै नामै फेरियो, गीत पनि फेरियो, गीतकार पनि नाम।
अह। ए नमस्ते, म्युजिक खबर अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्ने क्रममा आज पनि हामीले एकजना स्रष्टा लिएर उपस्थित भएका छौँ। आजका स्रष्टा एकदमै यो क्षेत्रमा निकै लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएको स्रष्टा हुनुहुन्छ। भर्खरै मात्र उहाँले एउटा रेकर्ड राख्ने क्रममा, वर्ल्डकै रेकर्ड राख्ने क्रममा पनि हुनुहुन्छ। 27वटा एल्बम एकसाथ सार्वजनिक गर्नुभएको छ। निकै सदाबहार गीत पनि उहाँले लेख्नुभएको छ। विगत लामो समयदेखि यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ। योभन्दा बढी मैले भन्नुभन्दा पनि उहाँबाटै हामी बुझ्न चाहन्छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। बीबी थापा हुनुहुन्छ उहाँ। बीबी सर, हजुरलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
के कस्तो छ त नि हालखबर?
हाल खबर बस सुस्त चलिरहेछ। गीत लेखनको आफ्नो यात्रामा अब म अविरल अघि बढिरहेको छु। भर्खरै मैले जेठको 18 गते 27वटा एल्बम एकैसाथ विमोचन गर्ने मौका पाएँ। त्यसमा अहिले म खुसी छु।
भव्य समारोहबिच एकैसाथ गर्नुभएको थियो होइन?
भव्य त सम्झने हो, भव्य मान्ने हो। भव्य र सभ्य त कस्तो भने सभ्य नभएको त प्रोग्रामै हुँदैन। भव्य आफै सभ्य हुन्छ, सभ्य आफै भव्य छ। भव्य सभ्य नभए त असभ्य भयो नि वास्तवमा। त सभ्य त्यहाँ शब्दको प्रयोग वास्तवमा म त्यसमा अलिक आपत्ति जनाउँछु।
हजुर,
वास्तवमा सभ्य त भइहाल्छ नि प्रोग्राम, सभ्य भएन त त्यो प्रोग्रामै भएन नि।
हो, अवश्य पनि। कसरी यो सोचाइ चाहिँ कसरी आयो? एकसाथ 27वटा एउटा गर्न हामीलाई एकदमै हम्मे हम्मे पर्ने अवस्था छ।
होइन, यो त मुडकै कुरा हो वास्तवमा होइन। अब गीतहरू लेख्ने, रेकर्ड गर्ने, रेकर्ड गराउने गर्दै जाँदा केही एल्बमहरू तयार भएर बसे 2-4 वर्षदेखि। अब विमोचन त गर्नु पर्यो, अथवा अनलाइनबाट हुन्छ कि अब एफएमबाट हुन्छ कि कहीँबाट, अब त्यसलाई विमोचन गर्ने पनि प्र्याक्टिस छ।
हजुर,
केही न केही त गर्नु पर्यो भन्दा भन्दै आफूलाई चित्त नबुझ्दा नबुझ्दै एउटा कलेक्सन भएर गएको कलेक्टेड एल्बम हो यो। र अब चाहिँ यसपालि चाहिँ ढिलै भयो है भनेर विमोचन गर्दाखेरि 27वटा पुगेछ।
तपाईँ सुरुवातमा हजुर कति बेला चाहिँ आएर चाहिँ त्यो कलेक्सन यतिवटा भयो भनेर जब कलेक्सन अब चाहिँ गर्नुपर्छ भन्ने हुँदा मात्रै याद आयो कि 27वटा भएछ भनेर, कि के यो एउटा रेकर्डकै लागि भन्ने केही सोच्नु भएको थियो?
रेकर्ड भन्ने कुरा त त्यो सेकेन्ड पार्ट भयो। पहिलो काम त मैले नेपाली सुगम सङ्गीतमा आफूले एउटा गीतकारको कर्तव्य धर्म चाहिँ के भने राम्रा गीतहरू, नयाँ खालका, पुरानो धारका, नयाँ धारका
हजुर हजुर
गीतहरू त्यसलाई थप्दै जाने, पस्किँदै जाने चाहिँ मेरो आफ्नो धर्म हो।
हजुर
मैले आफ्नो धर्म निभाइरहेको अवस्थामा अब यतिवटा पुग्छ, यतिवटा गर्ने भन्ने जस्तो टार्गेट चाहिँ होइन वास्तवमा।
हजुर
मेरो पहिलो कर्तव्य भने चाहिँ अब नेपाली सङ्गीतमा आफ्नो बढीभन्दा बढी, राम्रोभन्दा सुन्दरभन्दा सुन्दर गीतहरू थप्दै जाने मात्र हो।
हजुर
यो रेकर्डको कुरा त त्यसपछिको अब सेकेन्ड पार्ट हो। रेकर्ड हुन्छ भन्ने कुरा साथी भाइहरूले जब मलाई सल्लाह दिनुभयो, मिडियाले पनि यो कुराहरूमा के रेकर्ड गर्नु लायक हो र भन्ने कुराहरू भइसकेपछि रेकर्डमा जानु मिल्छ भने मलाई आपत्ति छैन, जाउँ न त, के फरक पर्छ भन्ने हिसाबले त्यसमा पनि मैले सोच चाहिँ बनाएको छु।
हजुर। अवश्य पनि यो व्यक्तिको मात्र नाम रहने कुरा होइन, नेपाली सङ्गीत क्षेत्रकै एउटा नाम रहने कुरा पनि हो।
सही हो।
रेकर्ड चाहिँ यसो निहाल्नु भएको छ, के रहेछ त अहिलेसम्मको रेकर्ड चाहिँ कस्तो छ? यदि हामीले ब्रेक गऱ्यौँ भने कुन रेकर्डलाई ब्रेक गर्दैछौँ?
अब यो गीतकारको हकमा त यसरी एकैचोटि यति धेरै 27 एल्बम रेकर्ड भएको भने रिलिज भएको त अब रेकर्डै छैन होइन, रेकर्डै देखिएन।
हजुर
अब नेपालमा गत वर्ष
हजुर।
7वटा एल्बम रेकर्ड भएको, के अरे रिलिज भएको चाहिँ रेकर्ड छ एउटा। त्यसपछि चाहिँ त्यो एउटा पार्ट भयो। अब मैले अब इन्डियन रेकर्ड पनि मैले हेरेँ, अरू ठाउँमा पनि हेरेँ, तर 27 त
हजुर। एकदमै एकदमै।
बढी नै भयो। न भूतो न भविष्य भन्न म भन्छु यतिखेर यसलाई न भूतो न भविष्य भनेर मैले भने मैले।
हो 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 हो। हजुर।
अब एकदमै डेभलप कन्ट्रीमा त यो पोसिबल छैन, किनभने हाइली एक्सपेन्सिभ हुन्छ गर्ने भनेकै सार्क कन्ट्रिजमा मात्रै यो अलिकति पोसिबल छ।
एकदमै।
त्यही पनि हाम्रो औकातले, हाम्रो स्ट्यान्डर्डले यसलाई भ्याउँदैन। यो मैले कसरी गरेँ, किन गरेँ, कुन पागलपनले गरेँ, कुन नसाले गरेँ, त्यो अर्को पार्ट हो।
सुरुमा हजुरलाई त्यो रेकर्डको लागि कुनै पनि अब त्यो जिज्ञासा चासो थिएन, पछि आएर होइन साथीभाइले पनि अब होस्टेमा हैँसे गरिदिनु भयो, ठिकै छ भन्ने कुरा भएर तपाईँ योतर्फ लाग्दै हुनुहुन्छ अहिले।
हजुर,
कस्तो के प्रोसेस के हुँदो रहेछ त अनि कसरी प्रोसेसिङ चलिरहेछ?
अब सार्वजनिक
सार्वजनिक त भइसक्यो। हजुर।
भइसक्यो होइन। अब गीतकारको यसरी रेकर्ड राखेको चाहिँ अहिलेसम्म यो कन्टेन्ट पुगेर यसपछि रेकर्ड भएको चाहिँ रेकर्डै छैन वास्तवमा।
हो हो
त्यो भन्ने बित्तिकै हामीले यसलाई नयाँ क्रिएट गरेर जानु पऱ्यो। यो क्राइटेरिया नै नयाँ हुने भयो।
हो हो। एकदमै।
मेरो बुझाइ र मेरो स्टडीले त्यो भन्यो।
हजुर।
क्राइटेरिया नयाँ हुने बित्तिकै अब यसका अब सुरुदेखिका अब कम्प्लिट फुटेजहरू होइन, ती सबै चाहियो।
हजुर। हजुर।
यसको एल्बमको बारेमा अब यसो इन्ट्रोडक्सन क्रिटिक्स एउटा प्रोग्राम पनि चाहियो। त्यो पनि अब हामीले त्यसलाई तयार गरेका छौँ। आजै त्यसको एउटा सम्पन्न गऱ्यौँ, अन्तर्क्रिया कार्यक्रम राख्यौँ। त्यसमा मिडियाहरू, थुप्रै मिडियाहरू, अब अहिलेका चल्तीका मिडियाहरू र पत्रकार साथीहरू, अब सङ्गीतकर्मीहरूलाई बोलाएर आज भर्खरै मैले अन्तर्क्रिया सकेँ।
हजुर। हजुर। हजुर।
त्यसमा अब हाम्रो नेपालको लागि भनेर अब्जर्भर आउनुभएको थियो। मैले उहाँलाई निम्तो गरेको थिएँ। उहाँले पनि त्यो हेरेर के अरे वर्ल्ड रेकर्ड्सको तर्फबाट आउनुभएको थियो।
गिनिज वर्ल्ड रेकर्डको तर्फबाट। हजुर।
उहाँले पनि त्यसलाई अब्जर्भ गर्नुभयो।
हजुर।
अब बाँकी अब हामी स्टेप बाई स्टेप यसपछि अर्को एउटा प्रोग्राम, अर्को एउटा स्टेप हुने मैले बुझेँ। त्यो के भने एउटा कमिटी, एउटा कमिटी हुँदो रहेछ। त्यसमा चाहिँ गीतकार, सङ्गीतकार, गायक, एकदम अग्रज गीतकारहरू, ख्यातिप्राप्त गीतकारहरूको, गीतकार, सङ्गीतकार, गायक, पत्रकार, अब वकिल, यस्तोबाट यस्तै 5जनाको एउटा विशेष टिम बनाएर उहाँहरूको टिमले यसलाई सर्टिफाई पनि गर्नुपर्छ भन्ने एउटा बुझेँ मैले।
हजुर। हजुर। हजुर।
त्यो पनि म तयार गरिरहेको छु।
तपाईँको कर्तव्य त अब 27वटा एल्बम एकैसाथ निकाल्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रलाई एउटा ठुलो मलजल गरिरहनु भएको छ होइन, योगदान पुर्याउनु भएको छ। यसको प्रमोसन चाहिँ के कसरी गरिरहनु भएको छ त नि? यसको पनि त प्रमोसन गर्नु पर्यो।
अब प्रमोसनको पनि धेरै बाटोहरू देखेँ। मिडिया बिना अब आजकल कुनै पनि अब कलाकार अब अघि बढ्न चल्न सक्दैन।
हजुर।
म चाहिँ थोरै मिडिया साई गीतकार हुँ, म आफूलाई त्यसै भन्छु। मिडियामा धेरै आएर आफूलाई एकदमै हाइलाइट गरिरहनु पर्छ नभन्ने पर्दैन भन्ने खालको गीतकार हुँ।
एकदमै।
र पछिल्लो मिडिया साई हो वास्तवमा।
मिडिया साई भन्नुभयो।
पछिल्लो अवस्थामा आएर म आफू चाहिँ ठिकै छ, यत्रो मैले आजसम्म 36 37 वर्ष 38 सालदेखि मैले गीत लेखेर अब 6वटा एल्बम मेरो अलरेडी आइसकेको थियो।
हो।
27 थप्दाखेरि 33वटा एल्बम मेरो हुन्छ मेरो जीवनकालमा।
रेकर्ड।
यो मेरो अन्त्य होइन, अन्तिम यो अन्त्य मेरो होइन।
हजुर। अवश्य पनि। एकदम।
त्यो अवस्थामा आफूले अब यसलाई कसरी लैजाने मिडियामा, अब यो कसरी प्रमोसन गर्ने, प्रमोसन भनेको आजकल के रहेछ, एउटा त फेरि भिडियो बनाउनै पर्ने, अब गीतलाई सुन्ने भन्दा हेर्ने चाहिँ अब फेसन आयो होइन।
एकदमै। हो हो।
हेर्नलाई पनि अब हेराइको पनि अब महँगो हेराइ,
एकदम।
महँगो हेराइ।
एकदमै।
अब पहिला पहिला भने जस्तो हाम्रो अब बल्कोनीमा बसेर हेर्न पर्ने जस्तो टाइपको आयो होइन।
हजुर।
सस्तो हेराइले यहाँ काम नदिने भयो, हेभी भिडियो हेभी प्रमोसन हुनुपर्ने कुरा आयो।
अवश्य पनि। हजुर।
त्यसमा अब सक्नेले गर्लान्, नसक्नेले कसरी गर्लान्।
एकदमै।
अर्को कुरा एल्बम तयार गरेर मिडियामा यसलाई प्ले भइरहनु मै खुसी मान्ने म गीतकार।
हजुर।
अझैसम्म त्यसमा चाहिँ अब त्यसमै गइरहनु पर्छ, धेरै हाइफाई गर्न हुँदैन भन्ने कुरामा म लागि नै रहेको छु।
हजुर।
र त्यसमा हरेक एफएम रेडियो मिडियाहरूमा मैले अब आफूले सिडी आफैले पुर्याएर त्यसको बारेमा बताएर इन्टरभ्यू दिएर त्यो गीतहरू मैले अहिले पुर्याएर
हजुर। हजुर।
अब बजाउँदै अब आफ्नो इन्टरभ्यू पनि दिँदै भेटघाट पनि गर्दै यसरी अघि बढिरहेको छु मैले मिडियाको लागि।
एकदमै जे होस् अब चर्चा परिचर्चा एक किसिमको राम्रै चलि नै रहेको छ मिडियामा पनि होइन। तपाईँको एकदम सुनौलो नाम चाहिँ अब छिटोभन्दा छिटो दर्ता भएको पढ्न पाऊँ हामीले पनि होइन, सुन्न पाऊँ।
धन्यवाद।
37-38 वर्ष भयो भन्नुभयो, पहिलो गीत कुन थियो?
पहिलो गीत मेरो रेकर्डिङको हिसाबमा पहिलो गीत त मेरो बत्ती बाली कहाँ खोजौँ तिमी हराए कता भन्ने 40 सालको अन्त्यमा रेकर्ड भएको, दिवाकर खड्काले यसलाई गाउनुभएको, राम थापाको सङ्गीतको एउटा स्याड सङ हो।
हजुर। हजुर।
सुरुमै मैले स्याड सङ स्याड धारमा मैले आफ्नो हात हालेँ। यो मेरो युवा अवस्थामा त्यतिखेर त अब 22-23 को बेलामा होइन, प्रेम त म प्रेमी थिएँ।
त्यो पनि युवा अवस्थामा कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? एकदम प्रेम गर्नुपर्ने उमेर होइन? हजुर।
अब त्यो त्यतिखेर त्यो खालको स्याड उसमै मैले त्यसलाई गरेँ र मेरो पहिलो गीत त्यो रेकर्डेड, फर्स्ट रेकर्डेड भए पनि मैले लेखेको चाहिँ त्यो 55-56 नम्बरको गीत पर्छ वास्तवमा।
ए ए।
37-38 सालदेखि लिएर 40 सालको अन्त्यमा मैले त्यो गीत रेकर्ड गरेँ।
हजुर।
दिवाकर खड्का मेरो आफ्नो अफिसको साथी, म आरएनएसीमा जब गर्थेँ।
हजुर।
त्यसमा मेरो साथीले मलाई डोर्याएर तिम्रो गीत म पहिला गाउँछु, त्यसपछि अरू सङ्गीतकार गायक गायिकालाई म भेटाउँछु, चिनाउँछु, अनि तिम्रो आफ्नो म्युजिक क्यारियर बढ्दै जान्छ भन्दा अब त्यो लहैलहैमा पछि लागेँ।
हजुर। हजुर।
सिनियरदेखि जुनियरसम्मका सङ्गीतकारहरू गायक गायिकालाई भेट हुँदै गयो, आफूले जाने जतिको सङ्गत पनि बढाउँदै गएँ र आज यहाँसम्म म अब ननस्टप आइरहेको छु।
हजुर। हजुर। एकदमै मिठो मिठो गीतहरू लेख्नु भएको छ, सदाबहार गीतहरू पनि छन् कतिपय गीतहरू होइन। त्यति हुँदाहुँदै पनि लेख्नुहुन्छ भन्ने कुरा सम्पूर्णलाई थाहा छ। गीत लेख्ने मान्छेले अवश्य पनि गुनगुनाउनु नै हुन्छ, त्यो मैले सोधिरहन जरुरी छैन। मैले यहाँ हजुरलाई गाउनु भन्दिनँ, एउटा गीत गुनगुनाइदिनुहोस् न।
अब यो गीतकारको हकमा म के भन्छु भने
त्यसैले पनि मैले गुनगुनाउनु भनेको।
गीत लेख्दाखेरि राइटरको एउटा आफ्नो राइटिङ मेलोडी हुन्छ, म त्यसलाई त्यसरी भन्छु।
हजुर। हजुर।
राइटिङ मेलोडी समातेर उसले गीत लेख्दाखेरि उसलाई लेख्नलाई सजिलो हुन्छ, एउटा मिटरमा पनि जान्छ र एउटा आफ्नो ट्र्याकमा पनि जान्छ र एउटा धुन एक किसिमको त्यसलाई अब दिमागमा एउटा धुन बसिसकेपछि त्यो धुन नै त्यसको फाइनल पनि हुनसक्छ र या सङ्गीतकारले त्यसलाई अर्को स्टाइलले चाहिँ चेन्ज पनि गर्न सक्छ।
हजुर। हजुर।
र कति सङ्गीतकारसँग सँगै बस्दाखेरि मलाई धेरै सङ्गीतकारहरूले अब गीतकारको चाहिँ आफ्नो यसको मेलोडी के हो त, यसलाई कसरी सोचेको छ त, यो गीतको थिम के हो, कि यो गीतले भन्न खोजेको मेलोडी कस्तो छ त भनेर सोधेको पनि मैले धेरै पाएको छु।
हजुर। हजुर। हजुर।
त्यसमा मैले आफ्नो सेयर पनि गरेको छु। त्यसमा छोएर, त्यो मेलोडीलाई छोएर बनेका गीतहरू वास्तवमा मैले खोजेको मेलोडी बनेका छन्।
हजुर।
27वटा एल्बम निकाल्ने मेरो एल्बम भर्खर रिलिज भएको उसमा यो लटमा
हजुर, हामीसँग यहाँ केही पनि छन्। हजुर। हजुर, यहाँ 27वटै छन् त।
छैन, यसमा चाहिँ केही एल्बम मात्रै अहिले बाटोमा मैले बाँड्दै बाँड्दै आएँ साथीहरूलाई।
हजुर। हजुर।
यस 27वटा एल्बम निकाल्ने उसमा आएर एउटा मेरो गाउँको मैले यसमा परिचय मैले राख्नुपर्छ, मेरो जन्मेको ठाउँ परिचय राख्नु पर्दा चाहिँ अब सबै साथीभाइको, अब कुनै युवतीको, कुनै अब आफ्नो प्रेयसीको, आफ्नो जीवन साथीको, आफ्नो कसैको, सबैको हामी वर्णन गर्छौँ होइन, देशको, माटोको, आफ्नो ठाउँको मैले गर्नुपर्छ, यो मेरो धर्म हो।
हजुर। हजुर। हो हो। हो हो।
मैले गागलफेदी भन्ने एउटा एल्बम तयार गरेँ। गागलफेदी भनेको चाहिँ जोरपाटीबाट बागमती पूर्व, भनेपछि काठमाडौँको बागमती पूर्व, सुन्दरजलबाट पूर्व, अब मनोहरा हुँदै उतापट्टि साली नदी साँखुको पश्चिमको त्यो सिँगै बेल्ट चाहिँ बागमती हो।
काठमाडौँमै? हजुर।
शिवपुरीको अब हाइटले यसलाई अब सीमाङ्कन गरेको छ। पुरै शिवपुरी यसको आफ्नो बेल्ट हो।
हजुर। ए
त्यो बिचको एउटा रमणीय ठाउँ छ यहाँ हरियाली।
हजुर।
यसलाई मैले गुगलबाट नै यो खिचेर यसलाई मैले उ गरेको छु यो होइन।
हजुर।
गागलफेदी त्यहाँ कागेश्वर महादेव हुनुहुन्छ। यो सतीदेवीको एउटा अङ्गपतन भएको ठाउँ हो। त्यहाँ कागेश्वर महादेवको मेला लाग्छ। यसलाई मैले हाइलाइट गरेर त्यहाँ मेरो एउटा म आफू जन्मेको एउटा ठाउँ, मेरो स्वर्ग, मेरो लागि स्वर्ग हो, म त्यसलाई त्यसरी भन्छु।
चित्रण गरिएको छ। हजुर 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 हजुर
यो काठमाडौँबाट त्यति टाढा त भएन, काठमाडौँ त काठमाडौँ नै हो त्यो पनि।
हजुर हजुर
त्यसलाई गर्दा मैले एउटा गागलफेदीको गीत एउटा बनाएँ आफैले।
हजुर।
तर लोकधुनमा अब काँठे भाकामा, सिधा भन्नुपर्दा काँठे भाकामा त्यसलाई मैले तयार गरेर अब गाएँ।
ए स्वर पनि आफैको है? हजुर हजुर।
अब गाउनु अति गाह्रो कुरा, लेख्न जति सजिलो हुन्छ मलाई, गाउने त मेरो त अब त्यो बसको कुरा भएन। किनभने अब यस्तो मौकामा एउटा गीत मैले गाउन पाएँ भने त मेरो पनि त अब मनको इच्छा पुरा हुन्छ भन्ने मान्छेको सपना त अब अनगिन्ती हुन्छन्।
ओहो ओहो एकदमै।
त्यो मैले त्यो सोचेर एउटा बनाएँ होइन।
हजुर।
अनि अब गाएँ पनि, धेरै साथीभाइ हाँस्नुभयो। मैले आफ्नो एरियामा लगेर यसलाई सुनाएँ। अब सकेसम्म यसको ठाउँको परिचय र त्यसलाई मैले उ गरेँ होइन। अनि त्यसपछि यो सही छ भन्ने हिसाबको कुरा। अब त्यो ठाउँको सबै ठाउँको मैले अब भिडियो खिचेर त्यसलाई आफू पनि प्ले गरेर यसलाई पछि भिडियो बनाउनु बाँकी छ।
हजुर।
बाँकी हुँदा चाहिँ त्यो चल्छ गागल फेरि होइन।
हस्, सुनाउन यो गीत एकपल्ट सुनाउन हामी।
अब यो त अब म स्थायीको दुई लाइन मात्रै होइन।
अलिक सजिलो पनि हुन्छ हजुरलाई आफ्नै गीत,
सजिलो त म आफ्ना हरेक गीतहरू, मलाई आफ्ना हरेक गीतहरू रेकर्ड भइसकेका गीतहरूको मेलोडी म सकेसम्म याद गरिराख्छु, किनभने आफ्नो गीत हो, त्यसमा प्रेम हुन्छ नै होइन।
आफ्नै स्वरको। हो हजुर। हो अवश्य पनि।
यो गागल फेदीकोमा चाहिँ अब मैले अघि भने लोक भाकामा काँठे भाकालाई टच गरेर यसलाई मैले लिएको छु।
हजुर।
गागल फेदीमा चाहिँ 7वटा घट्ट भन्ने वाटर मिल भन्ने हुन्थ्यो पहिला, अहिले एउटा मात्रै बाँकी छ, त्यो हामीले स्याम्पलको लागि बचाएर राखेका छौँ।
हजुर। हजुर।
वाटर मिलमा अब वाटर मिलमा धेरै किसिमको कामहरू हुन्छन् होइन।
हो हो
अब आजकल त्यो मोडर्नाइज भएर गयो।
हजुर।
त्यसको वर्णन गर्दै मैले त्यसलाई बनाएको छु। गागल फेदीको सात घट्टेमा घट्ट घ्वाइँ घ्वाइँ, गागल फेदीको सात घट्टेमा घट्ट घ्वाइँ घ्वाइँ, कान्छीको रातो गालैमा खाइदिउँ कि मै, तिमी र म चक्रपथ घुमेर ल्यान्डिङ गरौँ गागल फेदीमा, चाहे जति दिउँला तिमलाई माया जोखेर फेरिमा, चाहे जति दिउँला तिमलाई माया जोखेर फेरिमा। यसको मुखडा यो हो।
एकदमै राम्रो होइन शब्द त अब धेरै नै हामीले हजुरका शब्दका गीतहरू धेरै सुनेका थियौँ, स्वर पनि आज यसरी सुन्न पाइयो। अब म त जे होस् धेरै सम्भावना पो अब अहिले आएर यो उमेरमा आउँदा पनि अब मिठो छ।
यो कोसिस हो
त्यति बेला गीत लेख्दा लेख्दै गीत पनि गाउँछु भन्ने सोचाइ चाहिँ किन आएन?
होइन, यो त अब आधुनिक गीत गाउन गाह्रो हुन्छ।
हजुर।
यस्तो लोक भाकाको गीतहरूलाई अब एउटा लयमा बाँधेर गर्न सकिन्छ प्र्याक्टिस गऱ्यो भने।
हजुर।
मैले त्यो एउटा मौकालाई मैले अब किन गुमाउँ भनेर त्यति धेरै एल्बम निक्लेको अवस्थामा म आफ्नो पनि एउटा सब आफ्नो भोकल माता सरस्वतीको आशीर्वादले अब आवाज जस्तो जे जस्तो पाएको छु यसलाई चाहिँ अब रेकर्ड गराएँ। त्यो मेरो लागि चाहिँ अब सौभाग्य ठान्छु म आफूलाई।
प्रतिक्रिया के पाउनुभयो?
यो अब भिडियो नगरेसम्म यसको कुरा भाइरल हुँदैन, भाइरल नभएसम्म अब होइन।
सुन्नु त भएको छ नै, कमैले भए पनि सुन्नु भएको छ जसले सङ्गीतलाई माया गर्नुहुन्छ।
सुन्नेहरूले चाहिँ के भन्नुभएको छ भने अब यो ठाउँ जो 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 त्यो एरियामा जानुभएको छ उहाँलाई थाहा पाउने मान्छेले त्यसलाई यो ठिक छ, यो अब यसलाई प्रमोसन गर्नुपर्छ भन्ने कुराहरू आएको छ।
हजुर।
आउँदा चाहिँ अब ठिकै छ। अब त्यहाँ अब मेरो एरियामा अब गागल फेदी यातायात भर्खर स्टार्ट गरेका छौँ हामीले। त्यहाँ सबै यातायातमा चाहिँ त्यो एउटा पेनड्राइभ प्रेजेन्ट गरेर त्यो गीतहरू बजोस्, यो सबै 27वटा गीत प्लस यसमा एक नम्बरमा यही गीत बजोस् भन्ने चाहिँ मेरो सपना छ, म छिटै नै त्यसलाई पुरा गर्नेछु।
ए ए हजुर। हजुरको सपना एकदम पुरा होस् होइन। आज हामी यसरी कुरा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ विशेष त 27वटा कृति सार्वजनिक गर्ने कुरालाई नै हामी विशेष कुरा बनाउँदैछौँ होइन। 27वटा एल्बम गर्दै गर्दाखेरि गायक गायिकाको चयन अनि पुराना नयाँ एकदमै सम्मिश्रण गरेर राम्रो तरिकाले गर्नुभएको छ। कसरी चयन गर्नुभयो गायक गायिका सङ्गीतकार?
अनि गायक गायिका चयन गर्न धेरै गाह्रो भयो, त्योभन्दा पनि गाह्रो मलाई सङ्गीतकार चयन गर्न गाह्रो भयो, सिधा भाषामा भनौँ।
हजुर। हजुर।
अब आजकल ट्रेन्ड के पाएँ के छ भने पहिलाको अब सुरु सुरुको र बिचको मध्यको बेला र अहिले यतिखेर चलिरहेको अवस्थामा गीत सङ्गीतको अवस्थामा यो गीत नेपाली गीत सङ्गीतलाई जिउँदो राख्ने, नेपाली गीत सङ्गीतलाई बचाउने भनेको गीतकार मात्रै हो। मेरो चाहिँ बुझाइ हो।
अवश्य पनि एकदमै यथार्थ,
गीतकारले गीत लेख्छन्, गीतकारले नै गीत रेकर्ड गराउँछन्,
एकदम यथार्थ। हजुर।
गीतकारले नै रेकर्ड गराउँछन्, आफैले पैसा तिर्छन्, एरेन्जरलाई तिर्छन्, गायकलाई तिर्छन्, म्युजिसियनलाई तिर्छन्, स्टुडियोलाई तिर्छन्, एल्बम बनाउँछन्, विमोचन गर्छन्। गीतकार नै यसमा हाबी छन्। यदि गीतकारले चाहिँ अब एल्बमहरू रेकर्ड नगराउने हो भने नेपाली सङ्गीतको यो एल्बमदेखि लिएरका अरू अरू साङ्गीतिक उसमा अब यसरी नयाँ गीतहरू त थपिँदै जाँदैन होइन।
साङ्गीतिक क्षेत्र नै हजुर एकदमै जाँदैनन्, एकदम कम हुन्छ। हो।
भनेपछि गीतकारको यसमा अहम भूमिका छ। त्यो सँगसँगै गायकले आफ्नो खुसीले गर्ने, सङ्गीतकारले आफ्नो खुसीले गर्ने भन्ने त्यो पाटो छँदैछ। उहाँहरू चाहिँ सेकेन्ड थर्डमा पर्नुहुन्छ। यसमा ऱ्याङ्किङ नगरी म बस्न सकिनँ। ऱ्याङ्किङमै अब फर्स्टमा गीतकार, त्यसपछि सेकेन्डमा गायक, त्यसपछि सङ्गीतकारको पालो आउँछ। अब सङ्गीतकारको हकमा यहाँ कस्तो छ भने हुन त जे कुराको पनि ज्ञान दिएपछि गुरु थापेर गुरु दक्षिणा दिनुपर्छ एउटा कुरा हो। त्यो भनेको एउटा गीतकारले आफ्नो गीत सिर्जनालाई राम्रो कम्पोजर कहाँ पुर्याएर राम्रो मेलोडी त्यसको बनोस् भन्ने हामी सोच्छौँ नि, त्यो सोच राख्नुपर्छ, नत्र त गीत शहीद हुन्छ, गीत शहीद हुन्छ।
एकदमै।
शहीद किन बनाउने भन्ने कुरामा जाँदाखेरि गीतकारहरूको अब आफ्नो सम्बन्ध अनुसार होइन, आफ्नो आफ्नो कोसँग कस्तो खालको सम्बन्ध छ त्यो अनुसारले सङ्गीतकारहरूसँग भेटघाट र सिटिङ गर्नुपऱ्यो।
हजुर। हो।
त्यसमा अब सम्बन्ध अनुसारको एउटा व्यवहार एउटा भयो, अर्को चाहिँ अब मलाई यही सङ्गीतकार चाहिन्छ भन्ने हकमा त्यो खालको त्यसमा ऊ अर्को भयो, त्यो पाटो अर्को हो। त्यतिखेर अब डिमान्ड भन्ने कुरो चाहिँ यो इन्टरनल कुरा हो। यसमा अब जसले जति पनि लिने दिने भन्ने कुरा हुँदो रहेछ, जसले जति पनि लिने दिने भन्ने कुरा हुँदो रहेछ, यो कुरा चाहिँ मैले पाएँ।
जति पनि हजुर।
म यहाँ यतिखेर म के जोड्छु भने एउटा गीतकारले
कतिसम्म चाहिँ दिनु पर्यो त यो पनि खुलाइदिनुहोस् न।
होइन यो कुरामा म कहाँ लक्की छु भने
हजुर।
म एउटा कुरा अर्को म जोडिहालेँ।
हजुर।
एउटा गीतकारले एउटा गीत एउटा सुन्दर एउटा रचना गरेर त्यसलाई अब मेलोडी कम्पोजर कहाँ गएर कम्पोजर गराएर रेकर्ड गराउने, सिङ्गरले गाउने अवस्थामा पुग्दा एउटा गीत तयार हुन्छ। त्यो भनेको हामी तिनजनाको दायित्व, तिनजनाको अब टिम वर्कमा तयार हुने गीत हो।
हजुर। हो हो।
अनि त्यसपछि मैले गाएको गीत भनेर सिङ्गरले आफूले भन्ने कुरा आफ्नो पार्ट हो। पहिला गीतकार हाबी, त्यसपछि
गायक गायिका।
अनि त्यसपछि रेकर्ड भएपछि सङ्गीत के अरे गीतकार गायक हाबी, त्यसपछि गायक पछि सेकेन्ड सङ्गीतकार, त्यसपछि लास्टमा चाहिँ गीतकार पर्दा पछाडि ओझेलमा।
एकदमै एकदमै।
भनेपछि हामी तिनैजना अब सङ्गीतकार गायक गीतकार सङ्गीतकार गायक तिनजना मिलेर एउटा राम्रो एउटा क्रिएसन गरौँ भन्ने सोच किन हुँदैन भन्ने चाहिँ मेरो क्वेसन।
एकदम। हो हो। कस्तो के पाउनु भयो त?
एउटा के गीतलाई तयार गर्नु भनेको के गीतकारको मात्रै दायित्व हो त? गीतकार मात्रै दायित्व हो त?
यो
सङ्गीतकारले अथवा गायकले उसमा आफ्नो केही कन्ट्रिब्युसन हुनु पर्दैन?
अवश्य पनि।
एउटा कुरा त्यो बिग क्वेसन मैले बजारमा अहिले पाएको एकदमै विकराल विकराल।
एकदमै हजुरको यो व्यक्तिगत प्रश्न पनि होइन, यो सबैले गर्नुपर्ने जरुरी हो। यो प्रश्न कहाँ गर्न जरुरी होला, कसलाई सुनाउन जरुरी होला?
यो प्रश्नको हकमा मैले सँगसँगै अर्को कुरा पहिला जोडिहाल्छु।
हजुर।
र मैले सुरुमा 46 सालमा, 46 47मा 2 वर्ष लगाएर तिम्रो सहर एल्बम, अब मेलोडी राजा, मेलोडीका राजा नातिकाजी, श्रद्धेय नातिकाजी गुरुसँग मैले एउटा सोलो एल्बम गर्न पाएँ। पृथ्वीराज पाण्डेको आवाजमा यो तयार भयो।
हजुर।
तिनजनाको हाम्रो पहिलो त्रिवेणी एल्बम हो, नेपाली साङ्गीतिक इतिहासमा पहिलो त्रिवेणी एल्बम हो।
हजुर।
उहाँलाई कति पैसा दियो त भन्ने खालको क्वेसन पनि मिडियाहरूबाट भयो।
हजुर। कति दिनुभयो त?
उहाँलाई कति पैसा दिनुभयो त गीतकारले?
कति दिनुभयो त?
उहाँलाई मैले नमस्कार गरेँ, उहाँलाई मैले शिर ढोगेँ, उहाँले आशीर्वाद दिनुभयो।
आज पनि हजुर।
त्यो आशीर्वाद, उहाँले दिएको आशीर्वाद र उहाँबाट पाएको त्यो कम्पोजिसन मेरो लागि अब जीवनभरि, अब म मेरो अन्त्य पछाडि पनि रहने चाहिँ मेरो कृति भयो। उहाँसँग मेरो आर्थिक कारोबार छैन।
दिनु भएन, लिन मान्नु भएन कि दिनु भएन कि के भयो?
उहाँले न उहाँले माग्नुभयो, न मैले दिन सकेँ,
त्यही पनि नदिँदा नदिँदै पनि गर्नुभयो।
न मैले दिन सकेँ, न उहाँले लिन कुनै डिमान्ड गर्नुभयो। त्यो पनि एउटा स्थिति थियो, बेला थियो, त्यो गोल्डन टाइम थियो, त्यो गोल्डन टाइम थियो।
अहिले त्यो अवस्था छैन। हो हो हो। त्यही पनि उहाँ जस्तो व्यक्तित्व।
त्यसपछि आएर अरू मैले सङ्गीतकारहरूसँग काम गरेँ। त्यसपछि मेरो 3टा सोलो एल्बम तयार भएको। अब मेरो सत्यवल्लभजी मेरो मित्र, मेरा अति प्रिय सङ्गीतकार, उहाँसँग मैले लाख बधाई 54 साल 57 सालमा अनमोल मोती, त्यसपछि आएर 63 सालमा यसपालि 3टा एल्बम गरेँ, गीत गजल गजल गरेर। उहाँसँग पनि मेरो त्यही व्यवहार भयो। त्यो अर्को कुरा। यसपालिको अब एल्बम विमोचन हुनु अगाडि 2-3 वर्षदेखि गरिरहे पनि यसपालि पनि मैले सङ्गीतकारको हकमा म एउटै गीतकार होला, मैले यसपालि पनि सङ्गीतकारलाई पे गरेको छैन। मलाई चाहिन्छ गीत, म सस्तोमा गर्छु भन्ने सङ्गीतकार आउनुभयो।
त्यो के?
मलाई पनि मेरो भागमा पनि दुईवटा तिनवटा गीत अथवा एउटा एल्बम मलाई चाहिन्छ भन्न पनि आउनुभयो, तर म धेरै डिमान्ड गर्दिनँ भन्न पनि आउनुभयो। मैले त्यसलाई हाँसी हाँसी त्यसलाई थाती राखेँ र अरूहरूसँग
सम्बन्ध र व्यवहारका कारणले पनि। हजुर,
सम्बन्धलाई नै ठुलो व्यवहार, सम्बन्धलाई नै सम्बन्धबाट बनेका आफ्नो साथीभाइहरूसँग नै मैले बढी काम गरेर मैले काम गरेँ।
सम्बन्ध र व्यवहारका कारणले। हजुर। यो एउटा गीतकारलाई हो।
यो मेरो चाहिँ म फाइदाको गीतकार भन्नु म यतिखेर भन्छु होइन।
हजुर।
फाइदा त लिन जान्नु पर्यो। त्यो फाइदा भनेको मतलब त्यसलाई चाहिँ अब आफ्नो सम्बन्धले त्यसलाई चाहिँ क्यास गर्ने कुरा हो भने मतलब मनले मन जितेपछि यहाँ के हुँदैन र मन होइन।
एकदमै हो। अवश्य पनि सबै थोक हुन्छ।
त्यसपछि त्यो पार्ट भयो।
हजुर।
सिङ्गरको हकमा पनि त्यस कुराहरू लागु हुन्छन् होइन। भन्ने चलन के छ भने मेरो रेट यति, मेरो रेट यति, रेट भन्ने कुरा कुनै कुराको हुँदैन। रेट भनेपछि त रेट त तोकिएको फिक्स भएर बस्नु पऱ्यो नि त।
तर तोकिएको छ नि त यहाँ त।
रेट अब नभने अब फेरि अर्को लेबलिङ लाउँदै जानु पऱ्यो, त्यसलाई अब अर्को फेरि अर्को ट्याग लाउँदै फेरि ट्याग लाउँदै जानु पऱ्यो।
हो।
रेट भन्ने चाहिँ भाषा मलाई चित्त बुझिरहेको छैन। मेरो रेट यति, रेट होइन,
भनेपछि तपाईँले सङ्गीतकार गायक गायिका सबैबाट चाहिँ राम्रो व्यवहार पाउनुभयो। तपाईँले जति होइन हो आफ्नो कारण हो, सबैलाई यो हुन सजिलो छैन।
त्यो मेरो आफ्नो कारण हो, त्यो मेरो आफ्नो कारणले रेट भन्ने कुरा होइन कि म अब यहाँले कति दिन सक्नुहुन्छ, तपाईँले कति दिन सक्नुहुन्छ या तिमीले कति दिन सक्छौ भनेर सोध्नु, सोधेर दिएको कुरालाई एकफेर म्याच गर्ने अथवा हेर्ने एकछिन त्यो धैर्य पनि राख्न त पर्छ भन्ने चाहिँ म चाहन्छु आजको बेलामा।
हो हो।
होइन भने यो धराशायी भएर जान्छ यो चाहिँ व्यवसाय।
हो हो। एकदमै।
र गीतकार एउटा मात्रै स्रष्टा हो जसले चाहिँ यो सङ्गीतको दुनियाँ, नेपाली सङ्गीतको दुनियाँ ढालेको छ।
होइन, हजुरले भनिसक्नुभयो रेट तोकेका छन् यहाँ कतिपयले होइन, यति यो बिना गर्दिनँ भन्नेका छन्, तर किन तपाईँसँग चाहिँ मलाई गीत दिनुहोस् म मिलाएर गरिदिन्छु के कारणले भन्यो होला नि त? कारण चाहिँ के छ होला?
अब त्यो त अब उनको अब त्यो मलाई मेरो हक, मैले मेरो बुझाइमा त्यसलाई मैले धेरै ठुलो उसमा चाहिँ लिएको छैन।
त्यो आफूलाई निहाल्दा एकपल्ट भनिदिनुहोस् न।
म साधारण गीतकार, चलेको एकदमै सुपर डुपर चलेको राइटर होइन। भने मतलब म अब लेखिरहने एउटा कर्मशील
गीत चले, गीत चाहिँ चले, तपाईँको नाम चाहिँ त्यति धेरै चर्चा परिचर्चा भएन।
सही भन्नुभयो, गीत मेरा चलेका छन्।
एकदमै। हजुर।
म तिम्रो सहरदेखि लिएर बत्तीबाली नै मेरो पहिलो गीत नै चल्यो। त्यसपछि तमासा भएछ म त मायाको बजारमा त्यो चल्यो।
हो हो।
म तिम्रो सहर छोडे थाहै थिएन दिल भएर किन आउँछ याद थियो। त्यसपछि फिल्मको त्यो सानो गाउँको जन्मेको ठाउँको भन्ने गीत चल्यो। पुरानो डुङ्गा चल्यो। परदेशबाट छोरो फर्केन भने चल्यो।
थुप्रै छन्।
धेरै गीतहरू छन् होइन।
हजुर।
अब त्यति हुँदा हुँदै पनि अब गायकहरूले सङ्गीतकारहरूले चाहिँ अब यत्रो हल्ला त बजारमा धेरै एल्बमहरू तयार हुँदैछन् रे भन्ने कुरा त मिडियाबाट कहीँ न कहीँ थाहा त भइहाल्छ, स्टुडियोबाट थाहा हुन्छ।
एकदमै।
यतिवटा गीत भइरहेछ अरे, यतिवटा एल्बम फलानु एक्लै सङ्गीतकारले हाँकिरहेछ अरे, एरेन्जर एक्लैले गरिरहेछ अरे भन्ने कुरा आउँछ।
हजुर।
त्यो हकमा अब मेरो पनि होस् भन्ने चाहना, अब नयाँ गीतकारसँग अब आफूले नगरेको गीतकार भनौँ, चाहे त्यो पुरानै गीतकार भए पनि उसको लागि त नयाँ हुन्छ नि, सँग गरौँ भन्ने चाहना राख्नुपर्छ, राख्न पनि पाइन्छ। मलाई पनि नयाँ नयाँ सङ्गीतकारसँग गर्न, नयाँ नयाँ के अरे गायक गायिकासँग रेकर्ड गराउन मन नभएको कुनै पनि गीतकारलाई एकदम नयाँभन्दा नयाँ सङ्गीतकार होस्, नयाँभन्दा नयाँ के अरे गायक गायिका हुन् भन्ने चाहिँ हुन्छ। पुरानो भइसकेकोलाई त अब भइसक्यो भइहाल्छ नि, अब टोन एउटै आउँछ, एउटै टाइपको हुन्छ, अब त्यो सङ्ख्या थप्ने मात्रै हो वास्तवमा भनेर एउटा गायकसँग फेरि दुई चारवटा एल्बम गर्नुहुन्न भन्ने मान्यता पनि होइन वास्तवमा। तर नयाँभन्दा नयाँलाई पनि चान्स दिएर नयाँभन्दा नयाँको के अरे आवाजमा रेकर्ड भएको चाहिँ हेर्न चाहिँ, देख्न चाहिँ, रेकर्ड गराउन चाहिँ गीतकार चाहन्छन्, त्यसमा म बढी चाहन्छु।
हो हो। हो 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 हो। त्यही त यहाँ एकदमै समायोजन गर्नुभएको छ, नयाँ पुराना सम्पूर्ण खालकालाई गर्नुभएको छ होइन। थुप्रै योगदान गर्नुभयो। अब यो त चान्चुने योगदानै होइन, 27वटा एल्बम एकसाथ निकाल्नु भनेको चान्चुने योगदान होइन। यो सङ्गीत क्षेत्रलाई ठुलो योगदान पुर्याउनु भयो। सङ्गीत क्षेत्रले चाहिँ के दियो?
यो त सुरुमा यो चाहिँ एउटा मेरो गीत लेखनको नसाले गर्दा तयार भएको, यो पागलपनमा तयार भएको यो प्रोजेक्ट हो।
जेसुकै भए तापनि के दियो?
मैले भन्नुपर्दा अब दिने कुरामा के दिन्छ अब त्यो थाहा छैन, म आफू चाहिँ यसमा सन्तुष्ट छु। यो मेरो खुसीको लागि, सन्तुष्टिको लागि गरेको अब काम हो। अब सङ्गीत, अब नेपाली साङ्गीतिक इतिहासमा गीतकार सङ्घले, अब अरू साङ्गीतिक अब सङ्गठनले, सङ्गीत तथा नाट्य एकाडेमीले अथवा अब रेडियो, अब राष्ट्रकै रेडियो नेपालले अथवा राष्ट्र आफै, यो मेरो राष्ट्रले मलाई कसरी सम्बोधन गर्छ त्यो त भोलिको दिनले बताउला।
हजुर। हो हो, एकदमै।
मेरो आफ्नो काम त के भने मैले आफूले जानेका फरक फरक धारका गीतहरू लेख्ने कोसिस गरेको छु, म लेख्दै जानेछु। यसमा पनि त्यस किसिमका फरक फरक गायक गायिका, फरक फरक सङ्गीतकारलाई राखेर फरक धारका गीतहरू मैले रेकर्ड गराउन कोसिस गरेँ। यो काममा मैले आफ्नो व्यक्तिगत लगानी, न कुनै रेमिट्यान्स छ, न कुनै स्पोन्सर छ, न कुनै यसमा अब ब्ल्याक मनी छ। मेरो आफ्नो मकै खाने मकै बारी र धान खाने धान बारी बेचेर मैले विशुद्ध रेकर्ड गरेको मेरो आफ्नो यो क्रिएसन हो। यसमा मलाई गर्व छ।
एकदमै खुसीको कुरा। सधैँ यसरी नै हामीले खुसी भएको चाहिँ होइन सुन्न पाऊँ, देख्न पाऊँ। ठ्याक्कै भनिदिनुहोस् न कति खर्च लाग्यो 27वटा एल्बम सार्वजनिक गर्दा?
27वटा एल्बमको 140 भन्दा माथिका गीतहरूमा अब बजारको हिसाबमा अहिले हेर्दाखेरि चाहिँ अब जतिवटा गीत त्यति नै हजार लाग्न लाग्छ, हजार भन्दा त्यति नै लाख लाग्न सक्छ वास्तवमा।
लाख, हजुर। कतिवटा गीत रहेका छन् 27वटा एल्बममा?
142 है हामीले हिसाब गऱ्यौँ, 145 भनेको 142 भन्ने यसमा हिसाब आयो।
142,
6वटा, 5वटा, 6वटा, 5वटा, 6वटा, 7वटा गरेर 142वटा गीत यसमा पर्छ।
142वटा गीतहरू।
एकैचोटि विमोचन भएको 27 एल्बम हो। यसमा दुईवटा एल्बमलाई मैले, एउटा एल्बम मैले रिमेक गरेको छु। मेरा गुरुजी नातिकाजीको मेरा चलित एकदम सुपरहिट गीतहरूलाई मैले नारी आवाजमा रिमेक गरेको छु।
ए पुराना गीतहरू पनि छन् भनेपछि।
5वटा म तिम्रो सहरको लटका 5वटा गीतलाई मैले रिमेक गरेको छु। अन्जु पन्त, मिलन राई, सुजाता वर्माले यसमा गाउनुभएको छ।
ए ए
30 वर्ष मेरो गीत, ती गीतहरूले अहिलेसम्मलाई मलाई बचाइराख्यो भने अर्को 30 वर्ष नारी आवाजले किन बचाउँदैन भन्ने मेरो कन्फिडेन्सले गर्दा
एकदमै। होइन, यो त 30 वर्ष, यो वर्ष नतोकियोस् कृपया होइन, यो गीत अमर गीत हो।
होइन न, किन 46 र 76 भनेको मेरो लागि 30 वर्ष भयो होइन।
अमर गीत रहेको छ, यो कहिले पनि मर्नेवाला छैन।
अर्को 30 वर्ष पनि अर्को यसले भएर म त अझै बाँच्ने छु भन्ने मेरो आफ्नो रहरको लागि मैले गरेको छु।
हजुर। अह, हो हो।
त्यो मेरो रिमेक एल्बम हो। त्यस्तै अब मान्छेहरूले एउटा कस्तो भने हिट्स अफ बीबी थापा भनेर कसरी आफ्नो नाम राखेर अब अथवा बेस्ट अफ बीबी थापा राख्नु, मैले चाहिँ यसलाई classic hits of BB Thapa भन्ने एउटा नयाँ एल्बम मैले त्यसमा एउटा नयाँ नाम दिएर मैले बनाएको छु।
बिबी थापा। ए ए ए
त्यसलाई चाहिँ यसमा मेरो कस्तो भने यहीँ छ यो।
ए ए
यसमा चाहिँ के छ भने म हिजो कस्तो थिएँ त्यो पनि यसमा फोटो देखिन्छ, आजको मितिमा म कस्तो छु त्यो पनि फोटो देखिन्छ होइन।
ए ए ए एकपल्ट हामी क्यामेरामा यसो गरेर हजुर।
अब त्यो पनि फोटो देखिन्छ। र यसमा
एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ नि त हिजो त।
त्यो नजरको कुरा हो, नजरको कुरा हो होइन।
अहिले पनि राम्रो हुनुहुन्छ होइन?
यसमा मैले चाहिँ मेरा कालजयी गीतहरू, म तिम्रो सहर, त्यो सानो गाउँको फिल्मको गीत, यो सहर उसले छोडेर गयो भने हाम्रो म तिम्रो सहरको लेडिज भर्सन, जब सहर छोडेर गइसकेपछि एउटा नायकले सहर छोडेर गएपछि नायिकाको आफ्नो पीडा, कमेन्ट, रियाक्सन कस्तो हुन्छ भन्ने कुरा सपना परियारले, सपनाश्रीले गाउनुभएको छ।
हजुर। हजुर। सपनाश्रीले हजुर।
शक्तिवल्लभको सङ्गीत चाहिँ यसमा यो सहर उसले छोडेर गयो, मन बुझाउँ कसको अगाडि, मलाई बिचल्ली पारेर गयो, मन बहस सुनाउँ कसको अगाडि, यसको चाहिँ छ।
हो हो। हजुर। अब यति बेला चाहिँ हामीले एउटा कुरा
अनि पुरानो डुङ्गा, थाहै थिएन दिल र परदेशबाट छोरो फर्कन नगरेर, यो छवटा गीतलाई मैले एउटा एकै एल्बममा समावेश गरेर क्लासिक हिट्स भनेर मैले बनाएँ। त्यो बाहेकका अरू सबै गीतहरू नयाँ हुन्।
ए, यति छवटा बाहेक 142बाट छवटा बाहेक सबै नयाँ गीतहरू हुन्। यति बेला हामी चाहिँ तपाईँ एकजना गायक पनि हो भन्ने कुरा हामीले पत्ता लगाइसकेका छौँ होइन, गीत गाइसक्नु भएको छ। यही कालजयी गीतलाई कुनै पनि तपाईँकै रोजाइमा छवटा मध्ये कुनै पनि गाउन सक्नुहुन्छ।
अब यो गाह्रो
सबैलाई थाहा छ यहाँ गीतकारले गीत गाइरहनु भएको छ भन्ने कुरा सबैले बुझ्नुहुन्छ।
मेरो लागि बहुतै गाह्रो हो होइन।
हजुर, रोजेर।
जब एउटा प्रेमी आफ्नो प्रेमिकासँग छुट्टिएर दुईजनाको बिछोड हुन्छ, त्यो अवस्थामा चाहे रिसाएर चाहे घुर्की लाएर छुट्टिएको भए पनि साँझमा जब मान्छे एकान्तमा हुन्छ त्यतिखेर उसको याद आउँछ।
हजुर हजुर।
मैले के अरे फिल गरेको भोगेको व्यक्तिगत कुरा होइन।
यो व्यक्तिगत अनुभव हो यो।
यो चाहिँ मान्छेमा, हर मान्छेमा यो अनुभव त्यस्तै लागु हुन्छ म भन्छु होइन।
ए ए हजुर।
त्यसमा चाहिँ अब साँझमा जब याद आउँदाखेरि किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा भन्ने मैले मेरो चर्चित गीत हो। यसलाई चाहिँ अब नयाँ भर्सनमा मिलन राईले गाएकी छिन् होइन।
हजुर।
यो के अरे यसको नयाँ मनोज चौलागाई भाइले गरेको छ।
हजुर।
तर म चाहिँ अब यो अब फिमेल मेलको भर्सन नै गाउनु पर्ने भएको हुनाले मेलको दुई लाइन मैले थोरै गाउने कोसिस गर्छु।
एकदमै। हो हो।
यो म गायक हुँदै होइन, मलाई धेरै गाह्रो, मलाई गाह्रो तर मौका दिनुभयो
कृपया। होइन, सबैलाई थाहा छ। हजुर।
गाह्रो। किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा, किन बढ्छ प्यास दिलको सधैँ सधैँ साँझमा, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा।
वाउ, अत्यन्तै मिठो शब्दको त अब त्यो अब भनिसाध्यै छैन होइन, त्यो सबैलाई आफ्नो फिलिङ्स एक किसिमले त्यो टच हुन्छ, मुटुमै, मन मुटुमै हुन्छ। भनिसक्नुभयो यो चाहिँ हरेक व्यक्तिलाई यो हुन्छ। अब बेलुका गएपछि साँझमा त्यो याद आउँछ भन्नुभयो, आफ्नो व्यक्तिगत अनुभव। त्यस्तो समयबाट पनि गुज्रिनु भयो।
मान्छेलाई त्यो समय आएन भने त त्यो मान्छे कम्प्लिट हुँदैन भन्छु म त
ए, त्यो त हुनैपर्ने कुरा हो।
होइन। प्रेममा पर्नुपर्छ होइन।
हजुर।
प्रेमले मान्छेलाई बाँच्न सिकाउँछ, उसलाई सार्प बनाउँछ, उसलाई बोल्ड बनाउँछ, उसलाई च्यालेन्जर बनाउँछ, म त्यो भन्छु।
सिकाउँछ।
र मैले पनि त्यही कुराहरू भोगेको छु। म पनि एउटा सामाजिक प्राणी, म पनि प्रेम बिना कसरी म प्रेमबाट कसरी बच्न सक्यौँ होला र वञ्चित त हुन म पनि चाहिनँ, मेरो पनि प्रेम थियो, म पनि अहिले प्रेममा छु, म प्रेम गरिरहने छु होइन।
वञ्चित। हो हो एकदमै। हजुर। एकदमै।
प्रेमका कालखण्डहरू फरक फरक हुन सक्छन्, प्रेम गर्ने प्रेमी अब साथ पार्टनरहरू फरक फरक हुन सक्छन् होइन।
फरक फरक हुन सक्छन् एकदमै। हजुर।
त्यो मौसम, बेला र समय, परिस्थिति, उमेर र भावनाको कुरा हो।
हजुर। इन्ट्रेस्टिङ। हजुर।
मैले पनि त्यो भोगेको छु, त्यसलाई मैले एकदमै हो हाम्रो प्रेम लामो थियो, प्रेम लामो समयसम्म रह्यो, अहिलेसम्म प्रेम छ। र प्रेम बिचमा हामीले त्यसलाई अब एउटै बाटोमा लैजाने एउटा उ गरेनौँ, बिचमा गएर हामीले एउटा सम्झौता गर्नु पर्यो।
छुट्टिनुपर्ने बाध्यता भयो।
हामी अब अलग अलग बाटोमा हामी हिँड्नुपर्छ, हाम्रो एउटै अब डेस्टिनेसन नहुन सक्छ, किनकि धेरै यसमा सम्झौताहरू गर्नुपर्ने हुन्छ भन्ने कुरामा म अब प्रेममा सम्झौता चाहिन्छ, प्रेममा समर्पण पनि चाहिन्छ र ठुलो कुरा चाहिँ प्रेममा समझदारी चाहिन्छ।
एकदमै। यो
र सम्झौता चाहिँ बढी गर्नुपर्ने अवस्थामा चाहिँ मैले यसलाई अलिकति ल ठिकै छ त, अब हाम्रो माया मर्दैन, हामी नदीका दुई किनारा जस्तो भएर अब एक्लै अर्कालाई हेरिराख्ने, अब हाँसिराख्ने भन्ने जस्तो टाइपको कुरा भयो।
माया मर्दैन तर पनि हैन? हजुर। ओहो।
यसरी यसलाई एउटा ब्रेकअप भन्ने मैले नाम दिन्न, यसलाई यो एउटा
सम्झौता।
सम्झौतामा छुट्टिएको, अन्डरस्ट्यान्डिङमा छुट्टिएको नाता मात्रै हो।
हो हो। दुईतर्फी सम्झौता भएको थियो।
त्यो अवस्थामा गर्दा चाहिँ म त्यसमा त कसो भने अब
बिफोर म्यारिज आफ्टर म्यारिज के हो यो?
नाफा यो मेरो अब बिफोर इन्टरभलको, इन्टरभल अगाडिको सिन हो मेरो इन्टरभल।
ए इन्टरभल।
अब अहिले मेरो लाइफ चाहिँ आफ्टर इन्टरभलको लाइफ हो, यसलाई मैले यसरी लिन्छु, म मिडियामा पनि यसै गरेर बोल्छु, मलाई यो कुरामा खास आपत्ति छैन।
एकदमै। हजुर। ए ए ए ओके। हो हो।
आफ्टर इन्टरभलको लाइफ मेरो अहिलेको लाइफ हो, मेरो जीवन सङ्गिनी यसमा मेरो ABCD A to Z उनलाई थाहा छ।
हजुर।
म अब एउटा गीतकार खुल्ला किताब जस्तै हुन्छ,
एकदमै।
मेरो यस्तो भयो उस्तो भयो सबै कुरा उसलाई थाहा छ। आफ्टर इन्टरभल चाहिँ तिम्रो पार्ट, बिफोर इन्टरभल चाहिँ अब सकिएको मेरो कथा। त्यो कथा मेरो लागि एउटा प्रेरणा पनि हो, एउटा मैले भोगेको एउटा गोल्डन पार्ट पनि हो, मैले पाएको केही बिटर एक्सपिरियन्सहरू पनि हो। यसलाई मैले चाहिँ आफ्नो ऊर्जा बनाएर राखेको छु, यसलाई म मर्न पनि दिन्न। यो म एउटा गीतकारको लागि एउटा कस्तो भने एकदमै इन्सपिरेसन हुन्छ भन्ने मैले भनेको छु। ओके, तपाईँ मलाई केही आपत्ति छैन भने उनको पनि चाहनालाई म स्याल्युट गर्छु। यसरी चलेको छ मेरो जीवन।
एकदमै इन्ट्रेस्टिङ रहेछ होइन। माया प्रेम भन्ने कुरा हरेकको जुनसुकै विधाबाट जस्तो सुकै तरिकाले गरे तापनि माया भनेको एउटा राम्रै कुरा हो, नराम्रो कुरा कसैको पनि हुन सक्दैन। जो जो जति बेलासुकै माया प्रीति भए तापनि त्यो राम्रो कुरा हो। अनि उहाँलाई सम्झेर यति बेलामा चाहिँ होइन, जो प्रेमिका हुनुहुन्थ्यो त्यति यति बेला पनि केही लेख्नु भएको छ कि छैन उहाँको सम्झनामा,
यस्तो हुन्छ, सम्झना त अब सम्झना त सम्झ्यो भने त सम्झना त सधैँ आइरहने कुरा हो होइन।
उहाँलाई समर्पण गरिएको शब्दहरू? हो हो।
सम्झनामा त अब त्यो एउटा मन परेको मान्छे आफ्नो मनभित्र कसैलाई कैद गरिसकेपछि त्यो मान्छेलाई कि त अब डिलिटै गर्नलाई अब आजकल डिलिट भन्ने जुन चलन आएको छ त्यो डिलिट गरेर डिलिट गरिँदैन, वास्तवमा डिलिट गरिँदैन, भाषा मात्रै डिलिट हो होइन।
एकदमै। हो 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 हो।
अब त्यसलाई दिमागबाट त्यो डिलिट हुँदैन, त्यो स्याडोमा बस्न सक्छ, स्याडोमा राख्ने मात्रै कुरा हो त्यसलाई।
दिमागबाट कहिल्यै डिलिट हुँदैन। हो हो एकदमै। हो
त्यसले बेला बेलामा ऊ त के अरे अब डिस्टर्ब पनि गर्छ, याद पनि आउँछ, याद गर्नु पनि पर्छ वास्तवमा, म त्यसरी भन्छु।
एकदमै।
र यसमा अब मेरो लेखाइमा म हरेक पात्रलाई, चाहे मेरो त्यो अब मायालु पात्र हुन् या मेरा साथीभाइ हुन् या मैले कल्पना गर्ने मेरा नयाँ अब के अरे एउटा अब काल्पनिक पात्र, सुन्दर पात्र, काल्पनिक सुन्दर पात्र हुन्, त्यो पात्र भएर मैले गीत लेख्न पर्ने हुन्छ।
जीवन सङ्गिनी नै हुनुहोस्, काल्पनिक पात्र हुन् है। हजुर।
एउटा गीतकारको चाहिँ अब धर्म चाहिँ त्यो हुन्छ। त्यो हिसाब गर्दा चाहिँ अब कुन पात्रमा आफू कसरी भिज्दाखेरि त्यो गीत चाहिँ एउटा मूर्त भएर आउँछ भने मतलब त्यसले चाहिँ त्यो एउटा सशक्त हुन्छ, त्यो चाहिँ म आफू त्यहाँ डुब्छु।
एकदमै।
त्यतिखेर जब जब मलाई अब गाह्रो हुन्छ अथवा म अधुरो हुन्छु अथवा मैले लेख्दाखेरि कुनै अब अप्ठ्यारो भयो भने अब उनका राम्रा कुराहरू सम्झ्यो भने त्यो अब पोजिटिभ गीतहरू बन्छन्, उनका नराम्रा कुराहरू सम्झ्यो भने त्यहाँ स्याड सङ तयार हुन्छन्।
त्यसलाई मैले त्यसै ऊर्जा त मेरो लागि त त्यो ऊर्जा नै भयो वास्तवमा।
एउटा हामीले सुन्दै आएको कुरा गीती लेखनमा कसै कोही गीतकारको लागि चाहिँ गीती लेखनलाई चाहिँ प्रेमले र बिछोडले नै प्रभाव पार्छ, त्यो भएन भने प्रेम र बिछोड भएन भने गीत लेख्न सकिँदैन भनिन्थ्यो। आज यो त हजुरसँगको अन्तर्क्रियाबाट यो त प्रश्न एकदम छर्लङ्ग पनि भयो, हो नै रहेछ।
होइन होइन, यस्तो कुरा भयो, यो प्रेम बिछोड त
प्रेम बिछोडले नै अलिकति प्रभाव त पारेको रहेछ।
अब प्रेम हुने बिछोड हुने त्यो त अब समयले बताउने कुरा, समयसँग अब कति कुरा मिल्ने नमिल्ने कुराहरूकोले कुरा हुने कुरा हो होइन। अब प्रेमलाई म के भन्छु भने प्रेमको धेरै परिभाषा छ। म सानो एउटा गीतकार, उसलाई सब प्रेमको म उसको एउटा लभ गुरु पनि होइन, हुन त लभ गुरु एल्बम पनि मैले तयार गरेको छु यसपालि।
ए
प्रेममा पनि अब गुरु चाहिन्छ भन्ने कुरा मैले त्यसमा राखेको छु।
हजुर।
तर के भने कसैसँग प्रेम गर्नु, कसैलाई मन पराउनु पाइन्छ होइन, अब त्यसको अन्त्य भनेको त्यसको एन्डिङ कहाँ लगेर गर्ने, कसरी गर्ने, सर्ट टाइम प्रेम गर्ने कि लङ टर्म प्रेम, सर्ट टाइम अब सर्ट टर्म र लङ टर्मको कुराहरू आइरहेछ अहिले फेरि। अहिलेको हाम्रो युवा समाजमा त्यो खालको युवा पिँढीहरूको त्यो खालको छ, short time friendship, short time love, short time girlfriend, short time boyfriend भन्ने छ। त्यो चाहिँ अब राम्रो होइन। त्यसले चाहिँ अब राम्रो मेसेज दिँदैन वास्तवमा, त्यो होइन, त्यसले नकारात्मक बनाउँछ त्यसले चाहिँ।
दिँदैन, ओहो, समाजलाई नै नकारात्मक असर पुर्याउँछ। ओहो हो।
त्यो चाहिँ एउटा अब स्पोइल अफ टाइम भनौँ त हो वास्तवमा होइन। त्यस्तो नभएर अब ठिकै छ, सर्ट टाइम रिलेसन हुन्छ मान्छेसँग, सर्ट टाइम एट्र्याक्सन पनि हुन्छ, त्यसलाई पोजिटिभली लिएर जाँदाखेरिको अवस्थामा दुवैलाई बाधा नपर्ने गरी, दुवैलाई घाटा नहुने गरी, दुवैलाई चोट नपुग्ने गरी रिलेसन हुनुपर्छ।
नपुग्ने गरेर।
त्यो खालको एउटा फ्रेन्डसिप, त्यो खालको एउटा प्रेम, त्यो खालको एउटा
प्रेम एउटा सम्झौता पनि हो, होइन?
व्यवहार हुनुपर्छ भन्ने, त्यो हुनुपर्छ भन्ने चाहिँ म आफूलाई चाहिँ त्यसरी लिन्छु।
हो हो। हजुर।
होइन भने चाहिँ समाजको एउटा अब हाम्रो एउटा परम्परा पनि बिग्रिएर जान्छ र अब एउटा मान्छेको प्रेममाथिको एउटा विश्वास पनि टुट्दै टुट्दै गएर अब मान्छेको धैर्यताको, सहनशीलताको चाहिँ बिल्कुलै त्यसमा चाहिँ अब एउटा मौका पनि हुँदैन वास्तवमा, त्यस्तो खालको।
हो हो। अवश्य पनि। एकजना गीतकारसँग कुराकानी गरिरहँदा र उहाँको चाहिँ प्रेमको बारेमा नि कुराकानी गरिरहँदाखेरि चाहिँ हामीले जीवन सङ्गिनीलाई छुट्यायौँ भने एउटा अन्याय पनि हुन्छ। सबैभन्दा ठुलो प्रेम, सबैभन्दा ठुलो समर्पण, सबैभन्दा ठुलो त्याग पक्का पनि जीवन सङ्गिनीबाट भएको हुनुपर्छ मलाई लाग्छ। के भन्नुहुन्छ, के कस्तो छ तपाईँलाई उहाँबाट पाउनुपर्ने?
जीवन सङ्गिनी भनेको हाम्रो जीवन आखिर
विवाहित त हो नि हजुर?
स्योर
मैले सोधिहालेँ त्यो नसोधिकन।
होइन होइन, जीवन सङ्गिनी जीवन आफ्नो जीवन अब रमाइलोसँग, सुखसँग, शान्तिसँग बिताउनलाई एउटा पार्टनर चाहिन्छ।
एकदम।
त्यसलाई हामी जीवन सङ्गिनी भन्ने, नेपाली भाषामा जीवन सङ्गिनी भन्छौँ। लाइफ पार्टनर हो, लाइफ पार्टनर चाहिन्छ।
हजुर। ओहो।
लाइफ पार्टनर बिनाको जिन्दगी पनि मान्छेले जिउँछन्, त्यसमा पनि आपत्ति छैन, आपत्ति छैन।
हजुर।
अनम्यारिड बसेर ब्याचलर बस्ने मान्छेहरू धेरै छन्, त्यसमा पनि आपत्ति छैन।
धेरै छन् एकदमै। हो हो।
बिहे गर्नुहुन्न भन्ने पनि छन्, त्यो पनि आपत्ति छैन। तर बहुविवाह गर्ने पनि छन्, लुकी लुकी विवाह गर्ने पनि छन्, ओपनली बहुविवाह गर्ने पनि छन्।
बहुविवाह गर्ने पनि छन्। ओहो। एकदम। हजुर।
त्यसमा चाहिँ कस्तो भने अब आफ्नो जीवन सङ्गिनी आफ्नो जीवनमा आइसकेपछि त्यो भनेको कसो भने अब कि त अरेन्ज म्यारेजमा हुने कुरा हो, कि त लभ म्यारेजमा त्यो हुने कुरा हो। अब जेसुकै भए पनि अर्काको घरबाट आएको चेली
हजुर।
होइन, कसैको जीवनमा विश्वास गरेर अर्कोको जीवनमा समर्पण गरेर गइसकेपछि त्यो त्यतिखेरको अवस्थामा दुवैजनाको एउटा नाता सम्बन्ध र त्यो विश्वास त्यसलाई चाहिँ एउटा नटुट्ने हिसाबले लैजानुपर्छ।
एकदमै। हो हो।
सुख दुःख अप एन्ड डाउन अब भन्ने जीवनमा आउँछ, त्यही नै जीवन हो वास्तवमा, त्यो जीवन हो।
हो हो। हजुर। हो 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 हो।
त्यसलाई अब हाँसी हाँसी फेस गर्ने, भोग्ने, तिमी यस्तो थियौ त्यस्तो भएर आएको, आखिर तिमी यस्तो रहेछौ, तिमी धनी बनेर आएको, तिमी गरिब रहेछौ भन्ने कुराको त्यसलाई जब त्यसमा विवाद हुन्छ, वाद विवाद डिस्कसन हुन्छ, तब त्यहाँ प्रेम होइन कि त्यहाँ त अब एउटा कसो भने भौतिक सुविधाको मात्रै खोजी भन्ने लाग्छ।
हो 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 हो।
त्यो अहिले हाबी छ, त्यो हाबी हुनु चाहिँ गलत, बिल्कुल गलत हो। त्यो नहुँदाको अवस्थामा हामीले मेरो पिरियडमा सम्म अब अहिले नै यङ जेनेरेसनले अब कसरी जान्छन्, अब त्यो त हामीले पनि उनीहरूलाई सिकाउनुपर्छ, उनीहरू आफूले पनि सिक्दै जानुपर्ने कुरा हो। मेरो पिरियडसम्मलाई यो कुरालाई चाहिँ इम्पोर्टेन्ट दिएर आफ्नो जीवनसङ्गीलाई आफूले
अलिक सहज भाषामा भनिदिनु होला है, डिप्लोमेटिक हुनुभयो भने दर्शकहरूले बुझ्नुहुन्न।
होइन यो चाहिँ कसो भने होइन, मैले भने नि आफ्नो जीवन कालसम्ममा दुवैजनाको साथ सहयोग भइरहोस् भन्ने चाहिँ हामीले चाहनुपर्छ, पहिलो पोइन्ट हो।
हजुर। हो हो, एकदम। हो,
त्यो नहुँदाखेरिको अवस्थामा जवानीले त एक दिन साथ छोड्छ, सुख पनि नहुन सक्छ, दुःख पनि हुनसक्छ, दुःख पनि गएर दुःख सुख पनि आउन सक्छ।
एकदम।
त्यस्तो बेलामा एकले अर्कालाई चाहिँ साथ दिइरहने अवस्थामा चाहिँ त्यो जीवन चाहिँ धन्य हुन्छ, त्यो जीवन चाहिँ सफल हुन्छ, त्यो दुवैजनाको साथ सम्बन्ध पनि अब हुन्छ। त्यो चाहिँ मेरो अनुभव र मेरो बुझाइ हुन्छ। म यसमा चाहिँ आफू चाहिँ यो होस्, सही कुरा।
जे सुखमय दाम्पत्य जीवन बिताइरहनु भएको छ हजुरले पनि, एकदम सुखमय छ।
म आफू यसमा सुखी छु, खुसी छु। सुखीभन्दा खुसी ठुलो कुरा हो।
एकदमै लामो समय भइसक्यो गीती लेखनमा। डायरीमा कतिवटा गीत छन् अहिलेसम्म काउन्ट गर्नु भएको छ?
अहिले त 1700 गीतहरू मेरो तयार छन्, मैले लेखेका गीतहरू।
1700।
भर्खरै 27वटा एल्बमको विमोचनको साथसाथमा एउटा आसक्ति गीत सङ्ग्रह र दिल एक धड्कन अनेक गजल सङ्ग्रह, त्यसमा रेकर्ड भइसकेका गीतहरू, रेकर्ड हुन बाँकी गीतहरू र केही सेलेक्टेड गीतहरू मात्रै हालेँ।
ए हजुर।
यस्ता अझ अब 8-10वटा पुस्तकहरू तयार हुनुपर्छ यो सबै गीतहरू बजारमा आउनलाई। अब यो बिस्तारै मैले आफ्नो समय क्षमताले
भनेपछि गीती लेखनका अलावा अन्य विधामा पनि कलम चलाउँदै हुनुहुन्छ?
होइन, गीत गजल मात्रै हो मेरो विधा त, गीत गजल मात्रै हो मेरो आफ्नो सोख नै हो। म आफूलाई शौखिन गीतकारमा लिन्छु होइन।
हजुर।
मेरा राइटिङहरू अब श्रोताहरूले मन पराउनु भएको छ, त्यो मेरो खुसीको कुरा हो। खुसी पार्न खोजिरहन्छु, त्यो अर्को मेरो आफ्नो धर्म हो। अब अरू मेरो विधाहरू छैनन्, अरू विधाहरू छैनन्।
गीत गजलमा एकदम निरन्तर लाग्नु भएको छ।
हजुर
1700 गीतहरू लेख्नु भएको छ, डायरीमा अटाएका छन् अहिलेसम्म।
हजुर हजुर।
अझै यो बढ्ने सङ्ख्या तीव्र छ, किनभने भर्खरकै हुनुहुन्छ हजुर।
यो त अब अनवरत हो। म त्यो जमानादेखि यो जमानासम्म लेखिरहेका मेरा आफ्ना गीतहरू, मैले यी हातहरू चलुन्जेल म लेख्नेछु।
यो हजुर।
त्यति भन्दा मेरो आफ्नो मैले सोचेका भन्दा बढी अथवा सोचेका भन्दा राम्रा गीतहरू पनि लेख्दै जान सक्छु कि भन्ने मलाई आफ्नो आँट छ। र अब त्यसैलाई अब मेरो साथ सहयोग, अब सहयोगी हातहरू त मलाई चाहिन्छ नै।
एकदमै।
अब हेर्दै जाउँ भोलिको दिनले कसरी कता पुर्याउँछ।
एकदमै त्यो त हजुरको कुराकानीबाट पनि थाहा हुन्छ कि हजुर देख्दाखेरि पनि बुढो त देखिनु त भएको छैन, तर पनि एकदमै युवा, जे होस् मन वचनले एकदम युवा नै देखिनुहुन्छ। त्यो कुराकानीबाट पनि यो छर्लङ्ग हुन्छ।
यो त आफ्नो सोचको कुरा हो, सोचको कुरा हो होइन।
समय प्रशस्तै छ, समय प्रशस्तै छ हजुरसँग अझै पनि लेख्नको लागि गीत।
अब बुढो पनि फिल गर्ने कुरा हो, जवान।
त्यो कसैले पनि फिल जे होस् हजुरबाट त्यो सँगै जब कुरा गरिन्छ त्यस पछाडि चाहिँ देख्दा सुरुमा ए भन्ने भए तापनि कुरा गरेपछि बुढो चाहिँ होइन भन्ने हुन्छ।
म त मैले भने त्यो जवानी र यो जवानीसम्म बडा म त्यत्तिकै ताजा छु,
एकदमै। हो।
त्यत्तिकै ताजा छु। म आफ्नो लेखनमा, म आफ्नो के अरे आफ्नो व्यवहारमा, म आफ्नो जीवनमा म आफूलाई त्यस्तै छु जस्तो लाग्छ। जहाँ मैले अघि पनि हामीले देखाएँ, यो मेरो
एकदम युवा अवस्था र हजुर
30 वर्ष अगाडिको ऊ पनि हो यो 30 वर्ष
एकदम पुकुले पुकुले पाराको हुँदो रहेछ होइन?
म त्यस्तै छु, म त्यस्तै भइरहन्छु जस्तो लाग्छ मलाई। अब बाँकी त समयलाई हामीले बाँध्न सक्दैनौँ, समयसँग हिँड्ने मात्रै हो वास्तवमा।
हजुर। हो, एकदमै। अनि नेपाली चलचित्र क्षेत्रमा पनि हजुरले गीत अटाएका छन्।
चलचित्रको गीतमा, गीत लेखनमा मेरो केही तिता मिठा अनुभव छन्, म सानो कुरा राखिहाल्छु। 47 सालमा चलचित्र गोपीकृष्ण,
एकदम हजुर।
चलचित्र गोपीकृष्णको नामबाट गोपीकृष्ण हल बनेको छ, जुन हल अहिले चलिरहेको छ।
47 सालमा हजुर।
राजेश हमालको डबल पार्ट भएको फिल्म हो त्यो, नेपालमा पहिलोचोटि डबल पार्ट भएको फिल्म हो त्यो। त्यसमा मेरो 7वटा गीतहरू मैले त्यतिखेर के चलन थियो भने दुईजना गीतकारले लेख्ने अथवा दुईजना सङ्गीतकारले सङ्गीत गर्ने त्यो चलन थियो होइन।
एउटै गीतलाई
अब एउटा फिल्ममा त्यसरी दुईजना राख्ने, एउटै गीत पनि दुईजनाले मिलाएर दुईजनाको नाम राख्ने, सङ्गीत पनि अब त्यसरी राख्ने चलन थियो।
फिल्ममा? ए ए ए ए ए ए ए
त्यो हाम्रो अवैध राष्ट्रबाट आएको फेसन हो। त्यो फेसन हामी पनि अब हामी पनि त्यो फेसन नगरी अब हामी सक्दैनौँ भने जस्तो त्यो चलन थियो।
फेसन हजुर। ओहो हो, हो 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 हो।
त्यतिखेर चाहिँ अब दुईजना गीतकार राखेर गीत लेख्ने कुरा आयो।
ए
मैले बीबी थापा र राजेन्द्र शाह दुईजनाको गीतकारमा नाम राखेर हामीले चाहिँ एउटा त्यो गोपीकृष्ण फिल्मको गीत लेख्यौँ।
ए
त्यो पनि मेलोडीमा, मेलोडी तयार भएको मेलोडीमा हामीले गीत लेख्यौँ।
के थियो गीत?
गीत लेखेर चाहिँ मेलोडी गरेको होइन कि तयार भएको मेलोडीमा हामीले गीत लेख्यौँ। ती 7 गीतहरू त्यसमा तयार भए। रेकर्डिङमा जान अब बम्बई जाने चलन थियो। त्यतिखेर म पनि बाध्यताले भनौँ या मैले भने म च्यालेन्जर पनि हुँ। मैले सहर छोड्नुपर्ने अवस्था आयो। मैले सहर छोडेँ। सहर छोडेर गइसकेपछिको अवस्थामा त्यो 7 गीतमध्ये एउटा मात्रै गीत हाम्रो पऱ्यो, अरू सबै गीतहरू फेरिए,
ए
गीतकार फेरियो।
सुरुमा चाहिँ ती सबै गीतहरूसँग एउटा होइन?
अब हामीले लेखेको गीतहरू हाम्रो गीतकारकै नामै फेरियो, गीत पनि फेरियो, गीतकार पनि नाम फेरियो, एउटा मात्रै गीत त्यसमा रह्यो त्यो फिल्ममा।
ए ए
त्यो फिल्मको गीत चाहिँ अब उदित नारायण र दिपा नारायणले गाउनुभयो। नेपाली गीतमा I love you राखेको पहिलो गीत हो त्यो।
ए ए रेकर्ड त पहिल्यैदेखि राख्नु भएको रहेछ त।
नेपाली गीतमा I love you राखेको पहिलो गीत हो त्यो।
ए रेकर्ड पहिलादेखि नै राख्नु भएको रहेछ हजुरले।
न त यहाँ पहिला म त्यो त त्यो संयोग जस्तो पऱ्यो।
एकदम हो।
त्यसपछि मलाई चोट पऱ्यो। अब गीत लेखेर पनि अब त्यसरी हुँदो रहेछ भन्ने हिसाबले चाहिँ मैले अब फिल्ममा नलेख्ने भनेर मैले कसम खाएँ।
ए
कसम खान सहिलो हुन्छ, कसम निभाउन पनि गाह्रो।
अँ
कसमलाई धेरै लामो समय निभाउने र थोरै समय पनि निभाउने पनि त कसम त कसम हो।
कसो हो?
त्यो त सहर छोडेर गए पनि फर्केर आएँ, धेरै वर्षपछि फर्केर आएँ।
अँ
त्यस्तै त्यो कसमलाई मैले 55 सालमा तोड्नु पर्यो।
ए अर्को फिल्मबाट अफर आयो।
55 सालमा अर्को फिल्ममा के अफर आयो भने म जापानमा बसिरहँदाखेरि
सर छोडेर जापान जानुभएको थियो।
जापान म गएको थिएँ। त्यहाँ जापानमा बसिरहँदाखेरि चाहिँ शक्ति बल्लभ मेरो मित्र सङ्गीतकार, उहाँले फिल्ममा दोधार फिल्ममा
अँ
मलाई लाहुरे गीत चाहियो भन्नुभयो।
ए
नायक अर्जुन श्रेष्ठ पनि सँगै, उहाँ दुईजनाको हामी तिनजना कुराकानी हुँदा चाहिँ लाहुरे गीत चाहियो दोधार फिल्ममा, एउटा नभई भएन तपाईँकै गीत चाहियो भन्ने कुरा भइसकेपछि म त गीतै लेख्दिनँ फिल्ममा भने मैले, होइन एउटा त चाहियो सर भनेपछि ल ठिक छ भनेर त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा मुटुमा मेरो भक्कानो फुट्छ खबर नपाउँदा भन्ने गीत मैले लेखेर पठाएँ।
अँ ए अँ
भोलिपल्ट कम्पोज भयो, रेकर्ड भयो। थुप्तुन भोटियाको लागि त्यो एउटा टर्निङ पोइन्ट नै भयो, धेरै राम्रो रेकर्ड भयो। त्यसपछि त्यो फिल्म सुपर डुपर हिट भयो, त्यो गीत पनि हिट भयो फिल्म सँगसँगै। अब ब्लाइन्डको रोल थियो अर्जुन श्रेष्ठको।
हो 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 हो।
त्यसपछि अब मेरो फिल्मको गीत भनेर मैले भन्न पर्दा त्यही मात्रै हुन् होइन, त्यो सानो गाउँको जन्मेको ठाउँको होइन।
एकदमै सुपर डुपर हिट भएको गीत हो फेरि। हो।
त्यसपछि अरू फिल्ममा मैले अब लेखिनँ बिचमा, अहिले थुप्रै फिल्ममा लेखेको छु, कुनै पनि गीतहरू अहिले आउट भएका छैनन्, आउट भएका छैनन्।
ए ए गीतको अफर आउँदाखेरि चाहिँ डायरीबाटै सेलेक्ट गरेर लानुहुन्छ अथवा पठाउनुहुन्छ कि त्यो गीतलाई सोधेर स्टोरी अनुसार लेख्नुहुन्छ?
अब फिल्मको लागि त स्टोरी अनुसारको यस्तो स्टोरी छ भन्ने खालको कुराहरू हुन्छ, त्यो त स्टोरीमै जानुपर्ने हुन्छ। कति त फ्री लाइन्सका गीतहरू फ्री जता पनि मिल्ने खालको गीतहरू हुन्छन्, त्यो पनि दिने चलन हुन्छ। अब आजकल फिल्ममा पनि लोक प्याटर्न बढी हाबी छ, एउटा स्याड सङ भयो, एउटा लोक प्याटर्न भयो, एउटा चाहिँ अब आइटम भयो, त्यो खालको चलन छ।
हो हो।
अब त्यसलाई नै अब त्यही धारमा चल्ने चलन हो होइन।
हो हो हो।
अब 5-6वटा फिल्महरू 75 र 74, 75, 76का अहिलेसम्म रिलिज भएका छैनन्। अब यो फिल्मको लेखान चाहिँ अब कसो भने एउटा सोख मात्रै हो, यसमा अब गीतकार त्यति खुसी हुँदैनन् भन्ने चलन छ। म पनि एउटा साथीभाइको सङ्गतले, साथीभाइको नाताले, साथीभाइको रिलेसनले गर्दाखेरि उनीहरूसँग काम गर्ने मौका मात्रै हो वास्तवमा।
अरू भन्ने कुरा त मलाई त आफ्नो एल्बमहरूमै मलाई खुसी लाग्छ।
एकदमै राम्रो कुरा। गीतकार खुसी हुनको लागि यो त त्यो परिस्थितिले नै गीतकार असन्तुष्टि बनाएको हुन्छ। गीतकार खुसी हुने परिस्थिति वातावरण चाहिँ के हुनको लागि चाहिँ गीतकार खुसी हुन्छ? एउटा गीतकार खुसी हुनको लागि चाहिँ यो एल्बम आफ्नो सक्ने त यो छँदैछ, तर अब कसैले गीत राम्रो लेख्न सक्छ, आफू एल्बम गर्न सक्दैन भने त्यो गीतकार कसरी कुन अवस्थामा बाँच्न सक्छ, खुसी हुन सक्छ, के हुन्छ, कसरी लिनुपर्छ त्यसलाई? खुसी बनाउनको लागि गरिने कुरा के हुन सक्छन्?
अब गीतकार होइन, गीतकार, सङ्गीतकार, गायक जो पनि खुसी हुने भने त आफ्नो क्रिएसन, आफूले गरेको कामहरू सक्सेस हुनु नै ऊ खुसी हुनु वास्तवमा होइन। गीतकारको हकमा त अब उसको सिर्जना होइन, उसको सिर्जनाले राम्रो एउटा मेलोडी पाएर त्यसले न्याय पायो भने होइन, नाम त सम्बोधन गर्नै पर्छ।
हो हो। नाम पनि सम्बोधन गरिँदैन यहाँ त।
चलन के छ, गीतकार पहिला पहिलो स्रष्टा, त्यसपछि सङ्गीतकार दोस्रो स्रष्टा र गायक स्रष्टा होइन, प्रस्तोता, प्रेजेन्टर मात्र हो।
हो हो। दोस्रो। हो हो। हो हो हो। हो हो।
स्रष्टा दुईजना, गीतकार र सङ्गीतकार। पहिलाको हिरो गीतकार, त्यसपछि सङ्गीतकार, अनि सिङ्गरले गाएर अब आफ्नो स्टेज पर्फर्म गरिसकेपछि अनि गायकको नाममा त्यो अब गीत फलानाकोले गाएको गीत भन्ने कुरा भयो।
हो।
र गायकले आफूले कुनै पनि अब स्टेजमा कुनै पनि त्यस्तो के अरे अब पार्टी भोजमा अवसरमा गीत गाउँदा चाहिँ यो गीत मैले यो गीत गाउँदैछु, यसका गीतकार बेबी थापा हुन्, यसका गीतकार नातिकाजी हुन्, सङ्गीतकार नातिकाजी हुन् भनेर यसरी गीतकार र सङ्गीतकारको नाम भनेर यो मेरो एल्बम फलानुबाट लिएको छु अथवा मेरो एउटा छुट्टै गीत हो भनेर भन्नुपर्छ।
त्यो भन्नै पर्छ। हो हो।
त्यति भन्ने सामर्थ्य, त्यति भन्ने धैर्य, त्यति भन्ने चाहिँ मानसिकता, त्यति भन्ने चाहिँ के अरे गायकले आफूलाई त्यतिसम्म पनि एउटा के अरे नियम अथवा अनुशासनमा बस्दैन भने भोलि गायकले मैले गाएको गीत भनेर भन्दै हिँडेर मात्रै अब गायक आफैले मात्रै गीत आफैले लेख्नु पऱ्यो, आफैले सङ्गीत गर्नु पऱ्यो, होइन भने त सङ्गीतकार पनि गीतकार पनि खुसी हुँदैन त्यसमा, त्यो गायकसँग।
हो हो। हो हो। लगानी आफै गर्नु पर्यो। हो। हुँदैन। हो।
मेरो चाहिँ अब त्यसैले कुनै पनि अवस्थामा, चाहे पेपरमा आउँदा, चाहे अनलाइनमा आउँदा, चाहे त्यो के अरे स्टेजमा बोल्दाखेरि गीतकार अनिवार्य भन्नुपर्छ।
अनिवार्य कुनै गीतका बारेमा केही लेखिन्छ, बोलिन्छ, गाइन्छ भनेदेखि त्यहाँ गीतकारको नाम चाहिँ होइन?
गीत तिनैजनाको छ, गीतकार पनि चाहियो, सङ्गीतकार पनि चाहियो, अझ एरेन्जरको नाम पनि भन्नुपर्छ।
हो हो। हो।
एरेन्जरले नै गीतलाई उठाउने हो। कम्पोजिसन गीत आफै राम्रो हुनुपर्छ, त्यसको मेलोडी त्यसपछि राम्रो हुनुपर्छ, त्यसलाई सिँगार्ने र राम्रो बनाउने, त्यसलाई त्यो डुबाउने हो कि त्यसलाई उठाउने हो, त्यो एरेन्जरको काम हो। भोकल त एउटा प्राण हो, भोकल त लास्टमा प्राण हो वास्तवमा।
हो हो।
भोकल नराम्रो हुँदा त्यो अब चाँडै नै मर्छ, भोकल राम्रो हुँदा लामो दीर्घायु बन्छ त्यो गीत, त्यो सिर्जना होइन।
हो हो।
यो चाहिँ यस्तो खालको यसको एउटा मेकिङ छ
हो हो। हो। एकदमै हो।
होइन। मेरो बुझाइ र मेरो सत्यता पनि यही नै हो वास्तवमा।
अहिलेको सङ्गीत क्षेत्र अब लामो समयसम्म यही क्षेत्रमा हुनुहुन्छ, क्रियाशील रहनुभएको छ। अहिलेको सङ्गीत क्षेत्रलाई कसरी निहाल्नु भएको छ? आफैले गर्नुपर्ने प्रश्न अब मैले नगरौँला, यो क्षेत्रमा गर्नुपर्ने प्रश्न हो यो हो, यो क्षेत्रमा उठाउनु पर्ने आवाज यो हो भन्ने केही छ भने होइन, गर्नै पर्छ। हजुरले यो आवाज उठाइदिनुहोस् न एउटा, यो क्षेत्रमा उठाउनु पर्ने आवाज के छ?
मैले थोरै थोरै त अघि पनि मैले यो कुरामा छोइसकेँ।
हो हो।
गीतकार मात्रै एउटा पात्र गीतको रेकर्डिङ र गीत तयारको लागि, एउटा गीत सिर्जनाको लागि हुनुपर्छ र गीत तयार भएर आफ्नो चाहिँ आफ्नो सङ्गीत साङ्गीतिक हिस्ट्रीमा, इतिहासमा अब नयाँ गीतहरू थप्दै जानुपर्छ भन्ने खालको कुरा चाहिँ त्यो हाबी हुनु हुँदैन होइन।
हो।
अब यो नाम लिने कुरामा अघि भर्खरै हामी कुराकानी गऱ्यौँ, इमान्दारीपूर्वक नाम लिनुपर्छ।
लिनुपर्छ।
अब रोयल्टीको कुरामा गीतकार, सङ्गीतकार, गायकले पाउने कुराहरूमा त्यो अब बाँडीचुँडी लिनुपर्छ, किनभने तिनजनाको साझा यो भयो होइन।
हो हो। हो हो हो।
अब एरेन्जरले पनि पाउने गरेर चारजनाको यो साझा प्रपर्टी हो होइन, त्यसरी लिनुपर्छ।
हो हो।
अब कुनै कम्पनीहरूले अब यो गीतहरू यसरी चलाउँदाखेरिको यसमा अब कम्पनीहरूमा लामो लामो कुराहरूको एउटा कन्डिसन लेखेका हुन्छन्, कसैले पढ्न भ्याउँदैनन्, कसैले पढ्न जान्दैनन्, कसैले पढ्न जरुरी ठान्दैनन् र तल साइन गर्छन्, पछि त्यो गीत चलेर त्यसबाट केही रिटर्न भयो आउने बेलामा चाहिँ गएर हेर्दा चाहिँ यति लामो तिमीले त यति गरिसकेको छौ, यस्तो खालको चाहिँ के अरे एग्रिमेन्ट छ, हुँदैन भन्ने खालको त्यतिखेर कम्पनीको जवाफ आउँछ।
हो।
मैले यो गरेर भन्ने खालको त्यतिखेर गायक सङ्गीतकार गीतकारको चाहिँ आफू छानामा खसेको एउटा फिल त्यहाँ हुन्छ।
हो हो हो।
त्यसमा चाहिँ आफ्नो मात्रै पार्ट बलियो हुने हिसाबले चाहिँ बनाएर त्यो लाने खालको चलन छ। त्यसमा चाहिँ पनि अब बचेर पढेर बचेर बुझेर गर्नु पर्यो होइन।
बुझेर एकदमै हो।
अब त्यस्तो खालको अब कन्डिसनहरू राख्न पाइन्छ, त्यो कन्डिसनहरू पनि सबैलाई हुने साझा कन्डिसन राख्नुपर्छ, त्यसै जान पाइन्छ।
हजुरले नै एग्रिमेन्ट गरेरै काम गर्नुभएको छ यो गायक गायिकाहरूसँग?
होइन, मैले यो सारा गीतहरू विविध थापा इन्टरटेनमेन्ट भन्ने मेरो आफ्नो कम्पनी मैले खोलेँ।
तर उहाँहरूले सौहार्दपूर्ण तरिकाले सहयोग गर्नुभयो अघि भनिसक्नुभयो होइन?
अब सौहार्दपूर्ण वातावरणमा कामहरू भयो, जसलाई पेमेन्ट गरेर जानुपर्ने जसको रेट, यो रेटको कुराहरू पनि आयो। रेटको कुरामा त्यसलाई मिलाएर भन्ने भाषा चाहिँ रेट भन्न हुँदैन, वस्तु होइन मान्छे भनेको रेट भन्नु हुँदैन, बिक्री भन्नु हुँदैन।
हो, बिक्रीमा राखिएको सामान होइन। हो।
त्यसलाई मिलाएर अब मिलाएर यहाँको हैसियत अनुसार, मेरो पनि अब नाम अनुसार, मेरो पनि काम अनुसार यहाँले चाहिँ मलाई सम्झिनु भयो भने म खुसी हुन्छु भन्ने भाषा बोल्दा त्यो दिनुपर्ने रकम छुट्याएको पनि त्यो बढ्न पनि सक्छ, नसक्दाखेरि घट्न पनि सक्छ।
हो हो। एकदमै हो। हजुर। हो।
त्यसले के जान्छ, त्यसले के बिग्रिन्छ बाबा?
हो।
त्यो खालको चाहिँ ट्रेन्डमा पनि अब सोच्नु पर्यो। र मैले आफूले नयाँहरूसँग चाहिँ कसो भने एउटा नयाँ गायक गायिकालाई आफ्नो गीतहरू आफैले कम्पोज गराएर, एरेन्ज गराएर, स्टुडियो चार्ज तिरेर, लाइभ हालेर, सिडी बनाएर, डिजाइन गरेर, विमोचन गराएर उनीहरूको नाम जब बजारमा ल्याएको छु भने त्यसलाई चाहिँ प्रमोसन गर्ने कुरामा, त्यसलाई गाउँदै हिँड्ने कुरामा, मेरो गीत है, मेरो फलानु एल्बम है, मैले चाहिँ अब फलानु के अरे यो गीतकारको गीत गाएँ, फलानु सङ्गीतको उसमा गाएँ भनेर चाहिँ बोल्दै हिँड्नुपर्छ, गाउँदै हिँड्नुपर्छ।
उहाँहरूबाट पनि।
मैले त एल्बम त गाएँ, अब स्वर पनि मेरो राम्रै थियो, गीत पनि राम्रै बन्या हुन्, अब खोइ म त अब जिरो पैसा पनि पाएन भनेर अब भन्दै गुनासो हिँड्ने अवस्थामा चाहिँ मैले यो गीत एल्बम तयार गर्छु, मलाई यति पैसा चाहिन्छ भनेर के पहिला भन्नुपर्छ।
हो हो, एकदमै चाहिन्छ।
सिधा भाषामा मलाई यति पैसा चाहिन्छ, थोरै थोरै जे भन्छ यति पैसा चाहिन्छ।
अँ अँ अँ
अब गीत चलिसक्छ, सपोज अब मैले आफ्नो गीत मैले आफैले के अरे अब प्रमोसन गरेर, आफैले भिडियो गरेर, आफैले त्यसलाई आजकल बुस्ट गर्ने छ, हाइलाइट गर्छु भने त्यसबाट आएको अब बोनस त हामीले बाँडीचुँडी खानुपर्छ कि अब जल्ने भन्ने कुराहरू आउँछन्।
हो, अँ हो हो। जल्ने। हो, एकदम।
त्यसमा पनि हामी सबैले होस पुर्याउनु पर्यो।
पुर्याउनु पर्छ हो।
र अब राम्राभन्दा राम्रा सिर्जनाहरू भल्गारिटीलाई पन्छाएर राम्रा राम्रा सिर्जनाहरूलाई राम्रो राम्रो अब कम्पोज गराएर नयाँ पुरानो सबै खालका मान्छे यसमा हुन सक्छन्, नयाँ पुराना सबै खालका गायक गायिका हुन सक्छन् गरेर यसलाई चाहिँ हामीले तयार गरेर राम्रो सिर्जना भयो भने अब यो सदाबहार पनि हुन्छन्, राम्रो यसमा मेसेज पनि जान्छ
हो हो। हो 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 हो। हस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
जस्तो मलाई लाग्छ यसमा।
यति बेला चाहिँ हामी एउटा गीत, चलचित्रको गीत हजुरको तर्फबाट चलचित्रका गीत यहाँ सुनिएको छैन अहिले आज, यो सुन्छौँ अनि हामी कार्यक्रमबाट बिदा पनि हुन्छौँ।
भनेपछि मैले गाउनु पऱ्यो फेरि, बाफरे गाह्रो भयो त फेरि।
गाउनु पर्यो।
होइन, विदेशमा जब म बसिरहेको थिएँ त्यतिखेर मेरो कथा र यो मेरो गीतले मागेको, स्टोरीले मागेको, फिल्मले मागेको के अरे कथा एउटै परेको थियो वास्तवमा, त्यो संजोग पनि हो। अब आफ्नो हैसियत बढाउन विदेशमा जाँदा, विदेशमा बस्दा आफ्नो परिवार, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश छोडेर बस्दाएको अवस्थामा आफ्नो एरियाको त याद आउनै पर्छ, याद गर्नै पर्छ होइन, याद गर्नै पर्छ होइन।
अटोमेटिकली आउँछ पनि। हजुर।
अटोमेटिक आउँछ पनि, याद नआए पनि याद आउने चाहिँ आउने चाहिँ आफ्नो बनाएर आफूलाई राख्नुपर्छ।
हो हो। हो हो।
त्यो अवस्थामा मैले त्यो सानो गाउँको जब गीत लेखेँ र जुन रेकर्ड भएर जस्तो चल्यो, सबैले मन पराउनु भयो। त्यसमा म आफूलाई चाहिँ मेरो गाउँ कस्तो भयो होला, यस्तो खालको यतिका वर्ष मैले छोडेँ भन्ने हिसाबले मैले पनि कल्पना गर्थेँ। देखिँदैन नि त सब कुराहरू, अहिले जस्तो खालको मिडिया पनि थिएन।
थिएन, हो।
त्यो मैले एउटा बनाएको थिएँ। अब गाउन यसमा बिल्कुलै गाह्रो गीत छ यो। त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा, त्यो सानो गाउँको जन्मेको ठाउँको सम्झना आउँदा, मुटुमा मेरो भक्कन फुट्छ खबर नपाउँदा, खबर हो नपाउँदा।
वाह।
यस्तो गीत छ।
हस्, यो मिठो कुराकानी, यो मिठो गीत सँगसँगै अब हामी बिदा हुन्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, आभारी छौँ।
मलाई योग्य सम्झेर म्युजिक खबरले अब निम्तो दिनुभयो। म मिडिया साई पर्सन, मैले अहिले पनि भने, अब मैले के बोलेँ, राम्रो बोलेँ नराम्रो बोलेँ, अब यसलाई सच्याएर सम्झाएर अब अन्जान छ अज्ञान छ भनेर यसलाई मलाई माफ गरेर भुलचुक गर्नुहोला। र मलाई यो मिडियामा यसरी हाइलाइट गरिदिनु भएकोमा यहाँहरू दुवैलाई म आभारी।